त म प्रायः जो गेस्ट ल्याउँछु, जो गेस्ट आउनुहुन्छ मबाट आमा बाबालाई एकदम धेरै माया गर्ने पाउँछु, एकदमै धेरै क्या होइन।
हो।
अनि जब म वृद्धाश्रममा जान्छु त्यतिखेर आमा बाबा मात्र भेट्छु कि म हेर्नु।
त्यो आमा बाउलाई त्यो माया नगर्ने उ गर्ने साला म त यस्तो साँच्ची भनेको, म त त्यस्तोहरूको त जिन्दगीमा सङ्गत गर्नु अगाडि पनि हानिदिनु जस्तो रिस उठ्छ मलाई त्यस्तोहरू त। एकताका त मेरो मम्मीले यति धेरै ब्लडै भमिट गर्नुहुन्थ्यो क्या मुखबाट, अनि त्यति बेला पनि डक्टरहरूले चाहिँ आस मार्नु भएको अरे क्या। मेरो मम्मीलाई भन्नै पर्दाखेरि चाहिँ क्यान्सर भएको हो क्या, एउटा ब्रेस्ट फाल्नु पर्ने भएको थियो।
क्यान्सर भन्ने बित्तिकै लाइक लास्ट स्टेज हो क्या लाइफको।
होइन यस्तो हो, हामीले यही कुराहरू फैलाइरहेको छौँ नि त, लास्ट स्टेज भन्छ मान्छेले होइन, तर क्यान्सर पनि बेलैमा उपचार गऱ्यो भने चाहिँ राम्रो हुनसक्छ।
कति गाह्रो भयो जब क्यान्सर लाग्यो अरे भनेर सुन्ने थाहा पाएपछि छोरालाई चाहिँ?
गाह्रो भयो नि, साह्रै गाह्रो भयो नि। हामी 5वटा दाजुभाइ हो, 5वटा कुरा बसेर रुन्थ्यो क्या हामी क्या।
बाबा हुनुहुन्न,
बाबा हुनुहुन्न, बाबा मेरो बाबा खस्नु भएको अहिले 3.5-4 वर्ष भयो।
कारण के थियो?
कारण त्यस्तो ठ्याक्कै यही भन्ने भएन, त्यो हार्टको कारणले चाहिँ यता हार्ट एट्याक आएको भनेर चाहिँ भन्यो। अब हस्पिटलमा पुऱ्याउँदाखेरि बाबा खस्दाखेरि 3 महिना 2-3 महिना त म लिटरली भनौँ न सक्छु होला फेरि आएर गाउनलाई, फेरि आएर म हाँस्नलाई भन्ने मलाई त्यो फिलै भएको थिएन कि। कति चिजहरू चाहिँ मान्छेले अब भने नि के अरे, झिरमा उनिनु त्यो एउटा कुरा, पिरमा उनिनु त्यो एउटा कुरा, नभिज्ने आँखा कसको छ र, तर झर्नु नझर्नु त्यो अर्कै कुरा। बाबा हुँदाखेरि त म जहाँ पुगेँ नि जे भयो भने मलाई डर लाग्दैन क्या, भन्नु नै हुन्थ्यो नि त, ए म छु तिमीहरूको पछाडि के भन्नुहुन्थ्यो क्या। त्यो खर्कचाएर वर्षैपछि छाउनु पर्थ्यो, वर्षमा छाएन भने चुइन्थ्यो, यस्तो तनाव हुन्थ्यो नि। त्यो अनौठो छ जिन्दगानी।
हावाहुरी आउँदा पनि डर लाग्यो,
हावाहुरी आउँदा डर लाग्थ्यो क्या, कसम भनेको क्या, हावाहुरी नआए नि हुन्थ्यो नि जस्तो फिल हुन्थ्यो क्या।
उडाएछ कहिले छानो
उडाएको छ नि, छानो किन नउडाउनु, कतिचोटि उडाएको छ। हावाहुरी नआए नि हुन्थ्यो जस्तो लाग्थ्यो क्या, यो सर्प सर्प त के होइन क्या, कुल्चेर हिँडिदिन्छु जस्तो लाग्थ्यो क्या।
है।
रातिको 10 बजे होइन, यत्रो मुढा बोकेछ, अब आउँछ बिचमा काँसघारी, त्यो काँसघारीको बाटो देखिनु भएको, लाइट बालौँ आर्मीले समात्ला भने टेन्सन।
अभावले धेरै चिज सिकाउँछ।
सिकाउँछ। सबैभन्दा ठुलो नै अभाव हो। तपाईँलाई अभावले नै हरेक कुरा गर्न सिकाउने, जे पनि चिजहरू हुन्छ, कति चिजहरू यहाँ भइरहेको छ, राम्रो नराम्रो चिजहरू सबै अभावले हो। नेपाली तारा सिजन 3 मा हो म गएको थिएँ, अनि जाँदाखेरि बेलुका बेलुका पाला आयो होइन, अनि बेलुका बेलुका पाला आउँदाखेरि फुत्त छिरेको, यस्तो आएर गीत गाउनु मात्रै लाग्थ्यो, भाउ भनेर पठाइदिनु भयो क्या। म त के भयो यार यो यार गीत गाउनै पाइएन होइन, अनि आउट भयो फेरि।
Your beautiful hair with Yechu Hair Oil.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
ग्यास्ट्रिकदेखि क्यान्सर किडनीसम्म, शरीरदेखि आत्मासम्म, साथै समग्र उपचारको भरोसा आयुर्वेद। सुस्वास्थ्य र दीर्घ जीवनको मार्ग पूर्णायु आयुर्वेद हस्पिटल, पुरानो बानेश्वर, भीमसेन गोलाचोक।
जाऊँ है अब सुरु गरौँ।
हुन्छ हुन्छ हुन्छ
धेरै भएको थियो मैले यहाँको जब तपाईँसँग मेरो कुरा भयो अनि के रहेछ त्यो इन्टरभ्यू पछिल्लो समय कहाँ के बोल्नु भएको रहेछ भनेर रिसर्च गर्न खोजेँ, पाइनँ क्या।
हजुर। अलि लामो समय भयो इन्टरभ्यूमा नआएको म, खासमा अलिकति टाढा टाढै बसिरहेको थिएँ, किनभने अलिक बढी बोलिन्छ कि जस्तो फिल हुन्छ क्या मलाई आएपछि, त्यही भएर शान्त बस्छु भन्ने।
ठ्याक्कै 100% सही हो।
100% सही हो, 99 होइन 100 नै हो।
लकिली अहिले ट्रेनिङमा भर्खर छिरेको छौँ यो रेकर्ड हुँदासम्म।
भर्खरै अहिले म आउँदाखेरि चाहिँ ट्रेनिङमै देखेको भर्खरै मेरो गीत चाहिँ, हाम्रो हिजो मात्र रिलिज भएको खासमा गीत, जे होस् माया पाइरहेको छ भनौँ गीतबाट।
के छ अब आफ्नो च्यानलमा अलिअलि पछि गीत आएको हो आफ्नो च्यानलको लागि गीत?
मेरो च्यानलको लागि चाहिँ खासमा मैले अलिक ग्याप नै हुन्छ मेरो, प्रायः त्यो लग्गालग चाहिँ आउँदैन, 3 महिना जति 4 महिना भयो होला यो आफ्नो च्यानलको लागि।
ओके, यो गीत कसरी सुरुवात भयो? थोरै गीतको कुरा गरौँ न थोरै है।
यो गीत चाहिँ खासमा कसरी सुरुवात भएको भने के अरे हामीले कौडा गरिसकेको थियौँ। अनि त्यो पछि मेरो च्यानलको लागि नै एउटा केही अलिकति लोक प्याटर्नकै, किनभने म फेरि अलिकति लोकलाई माया गर्ने मान्छे हो कि। अनि एउटा भाइ हुनुहुन्थ्यो क्या हाम्रो यो गीतकै कम्पोजर लिरिसिस्ट हाम्रो प्रेम भाइ। अनि भाइ चाहिँ कस्तो भने मेरो एकदमै ठुलो वेल विसर हुनुहुँदो रहेछ क्या, दाइले गायो भने चाहिँ यो गीत गर्ने, नत्र भए चाहिँ नगर्ने टाइपको क्या। अनि दाइ एउटा गीत छ गाइदिनुहुन्छ भन्नुभयो। अनि कति पैसा लिनुहुन्छ सक्छ भाइ, मैले कहिले पनि पैसाको लागि चाहिँ गीत गाउँदिनँ होइन, जति दिन मन लाग्छ त्यति दिँदा हुन्छ, तर म गाउँछु गीत, मेरो कारणले चाहिँ नरोकोस् भने। अनि गएर गाएको, मलाई साह्रै मिठो लाग्यो क्या गीत।
के कुरा मिठो लाग्यो?
त्यो मेलोडी अलिकति फरक टाइपको होइन, अनि त्यो शब्दहरू अलिक क्याची टाइपको, अनि मजा लाग्यो क्या मलाई, गाउँदै मजा लाग्यो क्या। अनि मैले भाइलाई के भने नि, भाइको फेरि फर्स्ट हो क्या यो गीत, लिरिक्स कम्पोज फर्स्ट हो।
ओके,
अनि के भन्यो भने तिमीले अडियो गर्दै रहेछौ, अब भिडियो गर्न पनि खर्च त लाग्छ टन्नै, अनि तिमी भर्खरै आइरहेको छौ नि त म्युजिक फिल्डमा, अब फेरि भिडियो नि गऱ्यौ भने गीत त चल्छ चल्दैन सम्भावना थाहा हुँदैन नि त, कुनै गीत चल्न पनि सक्छ नचल्न पनि सक्छ, लगानी उठ्न सक्छ नउठ्न सक्छ थाहा हुँदैन। अनि भर्खरै आएको भाइ होइन, अनि तिमी फेरि भिडियो नि गर्ने अडियो नि तिमीलाई गाह्रो हुनसक्छ, बरु मलाई गीत राम्रो लागिरहेको छ, हामीलाई गीत दिनुहोस्, हामी भिडियो आफै गर्छौँ, खर्च गर्छौँ, हाल्छौँ, अनि तपाईँको नाम पनि मजाले राख्छौँ होइन, गीत काम राम्रो भयो भने पछि त काम त्यत्तिकै नै आइहाल्छ। अहिले नै यति धेरै पैसा तपाईँले खर्च गऱ्यो भने पछि तपाईँलाई उठ्न अलिक गाह्रो हुन्छ भनेर भनेपछि चाहिँ भाइले अँ हुन्छ दाइ गर्नु न भन्नुभयो। अनि यसरी नै यो गीत बन्यो भनौँ, 100% सही हो।
कति कनेक्ट भयो गीत?
कनेक्ट भन्दा पनि मलाई मेलोडी नै मन परेको हो क्या, मेलोडी नै त्यो गाउँदा गाउँदै मलाई एकदम सबै कण्ठ भइसकेको थियो क्या गाउँदा गाउँदै नै क्या। अनि त्यही भएर चाहिँ राम्रो लागेको भएर चाहिँ मैले भाइसँग सल्लाह गरेको।
हुन त मैले प्रायः पोडकास्टमा गीत गाउन कसैलाई लगाउँदिनँ, कम नै लगाउँछु कि, एकदमै कम भन्दाखेरि एकदमै कम छ।
हजुर हजुर हजुर
अनि भर्खर यो गीत पनि आएको, म आफूलाई पनि मन पऱ्यो, टिकटक बनाएको थिएँ मैले, पठाएको थिएँ हजुरलाई, याद छ?
हजुर हजुर thank you thank you thank you.
म आफैलाई पनि मन परेको थियो।
मैले हेरेको थिएँ है हजुरको।
हजुर।
अनि होइन यस्तो हो, म त सिङ्गर हो होइन, तपाईँले मलाई पोडकास्टै भएर गाउनुहोस् भन्दा पनि म त गाइदिन्छु, मलाई त्यस्तो केही प्रब्लमै छैन होइन।
अनि म आफै पनि यहाँको ठुलो प्रशंसकको फ्यान हो।
किनभने thank you, म चाहिँ मलाई एकदमै गाउनु मन लाग्ने हो क्या, म कहिले पनि कसैले गा भने गर्ने चाहिँ होइन क्या, जस्तै मलाई चाहिँ बस सुन्ने मान्छे हुनु पऱ्यो, म गाइहाल्ने हो क्या पहिल्यैदेखि त्यस्तो के। जस्तै मैले ठुल्ठुलो मेरो सिनियर दाइहरू भयो भने यसरी कानमा गएर गाइदिन्छु कि कस्तो छ दाइ रे कि लास्टमा सुन्नु चाहिँ पऱ्यो, म त कानमै गएर गाउने हो नि त, गाइराख्ने हो कि, मेरो बानी त्यस्तो छ।
सुन्नु चाहिँ पऱ्यो। एक लाइन सुनौँ
हुन्छ, यो गीतको कम्पोजर चाहिँ हाम्रो प्रेम भाइ मैले भनिसकेँ, अनि हाम्रो एरेन्ज चाहिँ हाम्रो प्यारो विश्वास दाइले गर्नुभएको हो। अनि यसमा चाहिँ हाम्रो पलजी खेल्नुभएको छ, अनि हाम्रो अन्जनाजी खेल्नुभएको छ होइन। अनि यो गीत बन्नुमा चाहिँ ठुलो हात चाहिँ हाम्रो मेरो प्यारो मेरो प्यारेन्ट्स नै भन्छु म चाहिँ। मेरो दिदी एकदमै मलाई एकदमै सागर आले अहिले यहाँ उभिरहेको नै मेरै दिदीको कारणले गर्दा पनि, हाम्रो चन्द्रज्योति आले दिदी, उहाँले गर्दा नि बनेको। सो थोरै मैले यो गीत गुनगुनाएँ है त।
प्लिज।
बानी छैन हार मान्ने मेरो, तिमीसँग लाउने हो सात फेरो, 100% सही हो। हो तिमीलाई बाजा गाजा घन्काउँदै लैजाने हेरिराखमै हो। हो तिमीलाई बाजा गाजा घन्काउँदै लैजाने हेरिराखमै हो, हो हेरिराखमै हो। यस्तो छ यो चाहिँ। Thank you.
हार मान्नु कतिको भन्नुहुन्छ जीवनमा चाहिँ? हार चाहिँ कतिको मान्नुहुन्छ आफै चाहिँ आफ्नो जीवन?
जीवनमा मैले हार चाहिँ मान्दिनँ म, किनभने मलाई मनपर्छ लडेर उठ्नलाई। म लडिरहेको हुन्छु, उठिरहेको हुन्छु, फेरि लड्छु, फेरि उठ्छु।
कतिको लड्नुभयो जीवनमा?
लडियो नि, धेरैचोटि लडियो नि जीवनमा, धेरैचोटि लडियो, लडेरै आएको हो म यो ठाउँमा। किनभने
कसैको माया दयाले त होइन,
कसैको माया दयाले भन्दा पनि मायाले त हो,
माया इन the sense अडियन्सको माया छ होइन, जुन दया हुन्छ नि, तेरो लागि म छु टाइपको हुन्छ नि,
अडियन्सको माया। होइन यस्तो हो, अब कति ठाउँमा त हुन्छ नि त, तेरो लागि म छु है भन्ने मेरो साथी सर्कल भयो, मेरो साथीभाइ भयो, तिनीहरूको हौसलाले हो क्या खासमा होइन यहाँसम्म आइपुग्नु। त त्यसलाई पनि दया भन्दैन, त्यसलाई पनि माया भन्छ, सपोर्ट भन्छ होइन।
माया भनिन्छ नि त।
म त एकदम साँच्चीकै भनेको म लडेरै आएको हो क्या यहाँनिर क्या, किनभने म यस्तो ठाउँबाट हुर्केर आएको मान्छे हो होइन।
म त्यहाँ आउँछु, म त्यहाँ आउँछु, बिस्तारै त्यहाँ ठ्याक्कै आउँछु।
हुन्छ, जिन्दगीमा यो ठाउँसम्म भन्नाले म खत्रै ठाउँ पुगेँ भनेको चाहिँ होइन होइन, एउटा दुई चारजना होइन, कैयौँ भनौँ न हजारौँ मान्छेहरूले माया गर्ने को हो लायक भएको छु जस्तो लाग्छ।
होइन, धेरैको सपना हो अहिले आज सागर आले बन्ने।
अनि त्यस्तो ठाउँबाट आएको क्या म, क्या कसैले पनि सोचेको थिएन क्या।
पक्कै पनि।
अनि भनौँ न हाम्रो फ्यामिली ब्याकग्राउन्ड पनि त्यस्तै थियो, सबै कुराबाट भनौँ न लड्दै आएको हो। कति कम्पिटिसनहरू लडियो होइन, त्यहाँ कति लडियो लडियो फेरि उठियो होइन जिन्दगीमा। अहिले थोरै भए पनि यो ठाउँ चाहिँ म छु जस्तो लाग्छ।
लकी फिल गर्नुहुन्छ?
म त धेरै नै लकी फिल गर्छु।
मेहनती कि लकी?
दुइटै चाहिन्छ जस्तो लाग्छ है मलाई त यो चिजहरूमा चाहिँ। जस्तै मेहनत पनि गर्नुपर्छ,
60-40 रोज्नु पऱ्यो भने 60 के 40?
60 त मेहनतै हो अनि 40 चाहिँ लकै भन्छु म। किनभने भने नि मैले कति ठाउँमा जाँदाखेरि म कति चाँडै आउट हुन्थेँ, कति ठाउँमा मलाई फालिदिन्थ्यो। अनि म अडिसनमा पनि आउट भएको छु। अनि सायद मैले मेहनत नगरेको भए, लकलाई मात्रै हेरेर बसेको भए चाहिँ आज नहुनु पनि सक्थेँ।
अडिसनबाट फालिदिनु भएको छ?
अडिसनमा पनि फालेको छु म, नेपाली ताराको अडिसनबाट पनि फालेको छु।
कहाँ केमा फालिएको केटा? आहा।
तर फाल्ने अनि यस्तो भयो क्या, जस्तै दिनभरि सुन्दा सुन्दा जजहरूलाई पनि त्यो अलिकति मोनोटोनस टाइपको फिल हुँदो रहेछ कि जस्तो मलाई चाहिँ अहिले फिल हुन्छ। किनभने मेरो पालो चाहिँ नेपाली तारा सिजन 3 मा हो म गएको थिएँ। अनि जाँदाखेरि बेलुका बेलुका पाला आयो होइन, अनि बेलुका बेलुका पाला आउँदाखेरि फुत्त छिरेको यस्तो आएर गीत गाउनु मात्रै लागेको थिएँ, भाउ भनेर पठाइदिनु भयो क्या। म त के भयो यार यो यार गीत गाउनै पाइएन होइन। अनि आउट भयो फेरि। अनि मलाई त एकदम मनमा उ भयो क्या, चिसो पस्यो क्या, मैले गाउनै नसकेको त होइन, गाउन नपाएको चाहिँ हो भन्ने भयो क्या। तर मलाई दोष लगाइ कसैलाई पनि छैन, किनभने जसलाई पनि हुन्छ नि त त्यो दिनैभरि सुन्दा कहिले राम्रो आउँछ कहिले नराम्रो आउँछ। अनि मैले फेरि डिसिजन बनाएँ, म चितवनमा आउट भएँ के भयो त, जान्छु बुटोल होइन। गएँ बुटोलमा गएको, अलिक चाँडै चाँडैतिर पाला आयो, 2-3 बजीतिर गाउन पाएँ क्या मैले, त्यहाँ गएर सिलेक्ट भएँ क्या। अनि जे होस् थोरै भए पनि ममा त्यो क्षमता चाहिँ, गाउने क्षमता चाहिँ छ जस्तो फिल चाहिँ भयो क्या मलाई। अनि म सिलेक्ट भएँ नेपाल ताराको पनि म टप 40 हो।
आहा।
पछि अडिसनमै आउट भएको चाहिँ हो, तर पनि फेरि पछि ल त्यो मेहनत लकले गर्दा म टप 40 चाहिँ हो। सायद म अगाडि पनि बढ्न सक्थेँ कि त्यति बेला थोरै अब त्यहाँको हुन्छ नि माहौलले गर्दाखेरि चाहिँ त्यस्तो भयो।
मेरो अघिदेखि ठ्याक्कै आएदेखि मेरो तपाईँको हातको ट्याटुमा एकदमै ध्यान गइरहेछ।
ए
आमा
ए कुन चाहिँ, ए यो चाहिँ ट्याटुमा, यो चाहिँ मेरो आमाको फोटो हो। अनि म असाध्यै माया गर्छु मेरो आमालाई होइन। अनि कति कुराहरू चाहिँ म भनेर बोलेर चाहिँ भन्न सक्दिनँ क्या, आमा म तपाईँलाई यति धेरै माया गर्छु, यति धेरै उ गर्छु भनेर म भन्न चाहिँ त्यसरी देखाउन सकेको छैन भनौँ न। अनि यो चाहिँ मेरो पहिलो ट्याटु पनि हो, जुन कुराले चाहिँ मलाई एकदमै त्यो हुन्छ नि जहाँ जाँदा पनि से फिल लाइक मोटिभेट गरेर हुन्छ क्या, मम्मी पनि छ है म सँगसँगै जस्तो फिल हुन्छ।
अहिले कहाँ हुनुहुन्छ?
अहिले यहीँ हुनुहुन्छ, मैले सँगै राखेको छु
थाहा भएको म दुईजनालाई बोलाउँथेँ कसम।
है। मेरो मम्मी अलिक सन्चो हुनुहुन्न, अनि अलिकति पब्लिकमा चाहिँ झ्याट्ट निस्किन मिल्दैन क्या मम्मीलाई।
ए ओके, के भएको भन्न मिल्छ?
अब फेरि यस्तो कुराहरू गऱ्यो भने कस्तो मलाई भन्नै मन लाग्दैन कि यो कुराहरू होइन। अनि फेरि ए सागरले यस्तो कुरा गर्यो उस्तो कुरा गर्यो, त्यो सिम्प्याथी बटुल्न खोजे टाइपको कुरा हुन्छ।
होइन, म चाहिँ कुरा काटेँ, सरी, म कुरा नकाट्नेमा पर्छु भने मेरो पोडकास्ट यदि झुकेर हेर्नुभएको छ भने चाहिँ होइन। मेरो सोच एउटा के लाग्छ भन्दाखेरि चाहिँ जब तपाईँलाई मैले बोलाउने भने चाहिँ रिसर्च गर्न थालेँ अलिकति होइन, अनि तपाईँले त्यहाँनिर थोरै थोरै कुरा निकाल्नु भएको रहेछ। अनि म किन धेरै कुरा यस्तो लाइफको कुरा सोध्छु भन्दाखेरि चाहिँ धेरैजनाको रहर आज सागर आले बन्ने होला, अनि धेरैजना चाहिँ म सक्दिनँ भनेर पनि गिभअप गरिरहेको होला क्या। सो हामीले दुई चारवटा शब्द बोल्न सक्यौँ र हाम्रो कुरा सुन्ने धेरै छ नि त, अनि उहाँहरूले आफ्नो वे चेन्ज गर्नुभयो र आफूलाई मोटिभेट गर्नु पनि हामी सफल हो क्या। कतिजनाले हेर्छ, मलाई पोडकास्ट मतलब छैन साँच्चै, 1000ले हेर्ला, एकजनाले हेर्ला, आफ्नो ठाउँमा छ, तर एकजनाले पनि आफ्नो वे चेन्ज गर्नु पक्कै पनि यो बसाइ हाम्रो सार्थक रहनेछ क्या। अब कुरा काट्नेले त हेर्नु, तपाईँ जे पनि कुरा काट्छ है, तपाईँ ट्याटु भन्दा पनि ट्यापे भनिदिनु होला कतिले त, भन्दैन त
हो भन्छ मान्छेले, कतिले भन्छ, मैले सुनेको छु। जस्तै ए यस्तो ट्याटु हानेको ट्यापे जस्तो, जस्तै बाहिरी आवरणले मान्छेको भित्री ऊ त जज गर्नु मिल्दैन,
होइन। अब अरूको कुरा हामी मुख बन्द गर्न सक्दैनौँ, मिल्छ भने कुरा खुलेर आएको छ, टाइम छ हामीसँग।
त्यो चाहिँ हो। यस्तो हो, मेरो मम्मी चाहिँ रोगी चाहिँ पहिल्यैदेखि नै अलिकति रोगी रोगी टाइपकै हुनुहुन्छ। जस्तै त्यो अलिक गह्रौँको चिजहरू उचाल्नु हुँदैन मेरो मम्मीलाई। अनि धुवाँ धुलोबाट अलि टाढा बस्नुपर्छ, किनभने त्यो फोक्सोकै रोग भएको कारणले के। एकताका त मेरो मम्मीले यति धेरै ब्लडै भमिट गर्नुहुन्थ्यो क्या मुखबाट। अनि त्यति बेला पनि डक्टरहरूले चाहिँ आस मार्नु भएको अरे क्या। अनि भन्नुहुन्थ्यो कि बाबाले मैले यस्तो यस्तो, जस भगवान्को कृपाले अनि राम्रो पनि भयो बिचमा। अनि 17 वर्षपछि चाहिँ मम्मीको चाहिँ अब त्यो कुराहरू चाहिँ नगरौँ होला हौ, त्यो मम्मीले चाहिँ खासमा रोगलाई होइन जितेरै बस्नु भएको हो क्या, एकदमै धेरै जितेर होइन।
है। त्यसैले त आमा महान हुन्छन् है,
अब बिचमा अनि मेरो मम्मीलाई भन्नै पर्दाखेरि चाहिँ क्यान्सर भएको हो क्या, एउटा ब्रेस्ट फाल्नु पर्ने भएको थियो। लगभग त्यही 2 वर्ष जति भयो मम्मीलाई त्यस्तो भएको। अनि त्यही भएर अनि त्यो कारणले गर्दाखेरि चाहिँ फेरि त्यसमा चाहिँ त्यो रेडियोथेरापी यस्तो यस्तो गर्नुपर्ने रहेछ। अनि त्यो गर्दाखेरि चाहिँ पहिलाको रोगहरू पनि बल्झिन सक्छ भन्दै थियो। अनि बिचमा बल्झियो पनि क्या त्यही ब्लड भमिट हुने। अनि अहिले चाहिँ जे होस् भगवान्को कृपाले एकदमै राम्रो हुनुहुन्छ। अनि मेरो मम्मीको आत्मबल फेरि एकदम बलियो राम्रो छ क्या। होइन किन एउटा जिन्दगी अलिक बल गरेर जिउनुपर्छ भन्ने टाइपको हुनुहुन्छ।
मोटिभेट हुन्छ है।
एकदमै एकदमै मेरो मम्मीलाई हेरेर त म त भने नि यो सानो सानो रोग त रोगै होइन जस्तो लाग्छ क्या।
त्यही त, त्यति धेरै मोटिभेट। एउटा छोरालाई कति गाह्रो हुन्छ, एउटा आमा एकदम भनौँ न क्यान्सर भन्ने बित्तिकै लाइक लास्ट स्टेज हो क्या लाइफको।
होइन यस्तो हो, हामीले यही कुराहरू फैलाइरहेको छौँ नि त, लास्ट स्टेज भन्छ मान्छेले होइन, तर क्यान्सर पनि बेलैमा उपचार गऱ्यो भने चाहिँ राम्रो हुनसक्छ। यदि कसैले न्याय मलाई सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, यदि तपाईँलाई क्यान्सर भएको छ भने तपाईँको जिन्दगी गइसक्यो भन्ने चाहिँ होइन, किनभने क्यान्सरको पनि एउटा होइन स्टेज हुन्छ। अनि तपाईँले बेलैमा उपचार गऱ्यो भने क्यान्सर केही पनि होइन क्या, राम्रो हुन्छ।
कति गाह्रो भयो जब क्यान्सर लाग्यो अरे भनेर सुन्नु थाहा पाएपछि एउटा छोरालाई चाहिँ?
गाह्रो भयो नि, साह्रै गाह्रो भयो नि। हामी 5वटा दाजुभाइ हो, 5वटा कुरा बसेर रुन्थ्यो क्या हामी क्या। अब एकजनाले रोको अर्को, अब म रोम भाइहरू छ झन् तिनीहरूको अगाडि के रुने होइन, गाह्रो हुन्थ्यो एकदम। सबैजना फेरि सबैजना उस्तै हो क्या, एकदम माया गर्ने हो क्या, पुतुक्कै हुने हो क्या फ्यामिली। अब बाबा मम्मी भनेपछि अब बाबा त अहिले हुनुहुन्न, मम्मी भने अब त्यस्तो हो क्या। अनि त्यही भएर नि गाह्रो हुन्छ अलिअलि।
बाबा हुनुहुन्न,
बाबा हुनुहुन्न, बाबा मेरो बाबा खस्नु भएको अहिले 3.5-4 वर्ष भयो।
कारण के थियो?
कारण त्यस्तो ठ्याक्कै यही भन्ने भएन, त्यो हार्टको कारणले चाहिँ यता हार्ट एट्याक आएको भनेर चाहिँ भन्यो। अब हस्पिटलमा पुऱ्याउँदाखेरि अहिले हुनुहुन्न।
त्यसो त अझ गाह्रो बनायो होला है। अब मम्मीलाई यो
म त गाह्रो कति चिजहरू चाहिँ मान्छेले अब भने नि के अरे झिरमा उनिनु त्यो एउटा कुरा, पिरमा उनिनु त्यो एउटा कुरा, नभिज्ने आँखा कसको छ र, तर झर्नु नझर्नु त्यो अर्कै कुरा। दिप श्रेष्ठ सरको गीत हो यो। कति मान्छेहरूले चाहिँ अब देखाउँछ, अब देखाउनु पनि पर्छ कति ठाउँमा आँसु, तर म चाहिँ अलिकति लुकाएर हिँड्नमा पर्छु फेरि। जति सक्दो हाँस्न मन लाग्छ मलाई, त्यस्तो ए मलाई दुःख पऱ्यो अब म भन्ने, मलाई एकदमै हाँसेर हिँड्न मन लाग्छ क्या।
आँसुलाई तपाईँ हाँसोमा परिणत गर्नुहुन्छ
किन मलाई हेरेर चाहिँ कोही दुई चारजना अझै हाँसोस् जस्तो लाग्छ, फिल हुन्छ मलाई चाहिँ। अनि गाह्रो त साह्रै गाह्रो भएको थियो। म बाबा खस्दाखेरि 3 महिना 2-3 महिना त म लिटरली भनौँ न सक्छु होला फेरि आएर गाउनलाई, फेरि आएर म हाँस्नलाई भन्ने मलाई त्यो फिलै भएको थिएन क्या। मैले अनि कति प्रोग्रामहरू छोडेँ, गीत कति छोडेँ, मलाई गाउनै मन लाग्थेन।
है।
अनि जे होस् फेरि लाइफ त फेरि दुःख पर्दाखेरि कस्तो हुँदो रहेछ नि तपाईँको, मलाई मात्रै किन भगवान्ले यत्रो दुःख दिएको छ, मलाई मात्रै किन यस्तो दुःख परेको, त्यो फिल हुँदो रहेछ क्या। अनि जब त्यो दुःख सकेर फेरि अरूलाई परेको देखिन्छ नि, होइन रहेछ यो मलाई मात्रै होइन रहेछ, सबैलाई हो रहेछ, यो प्रकृतिको नियम रहेछ जस्तो लाग्छ। अनि उठ्नै पर्छ, हाँस्नै पर्छ, हिँड्नै पर्छ, यसको कुनै उपाय नै छैन।
सम्हालिन कतिको गाह्रो भयो सम्हालिनको लागि बाबा बित्दाखेरि चाहिँ?
मैले त भनेँ नि मलाई एकदम गाह्रो भयो, साह्रै गाह्रो भयो मलाई। के अरे 3 महिना त भने मैले काम केही पनि गरेन क्या, म सकेन क्या, एकदम गाह्रो भयो मलाई।
किनभने मैले त्यस्तो चिजहरू देखेको थिएन कि। मेरो बाबापट्टिको बाजे र बोजू पहिल्यै खस्नु भएको, मलाई थाहै भएन। अनि मम्मीपट्टिको बाजे पनि म सानो 1-2 वर्षको हुँदा बित्नु भएको अरे। अनि मेरो बोजू अझै हुनुहुन्छ यता मम्मीपट्टिको। अनि त्यस्तो चिजहरू मैले खासै देखेको थिएन। अनि एक्कासी अब बाबा खस्यो भन्दाखेरि चाहिँ, खस्नुभयो भन्दा चाहिँ होइन, अब हाम्रो फेरि म त अलिक ठाडो ठाडो नै हुन्छ है।
ठाडा हुन्छ।
अनि खस्नुभयो भन्दाखेरि चाहिँ कस्तो त्यो म त के हो होइन होला यो के भयो फिल भएको थियो। म काठमाडौँमै थिएँ, त्यस्तो फिल भएको थियो मलाई।
एक्कासी त्यो न्युज आएको,
एक्कासी आएको त्यसरी आउँदाखेरि चाहिँ। अनि त्यस्तो हुँदा चाहिँ मलाई गाह्रो चाहिँ गाह्रो भयो,
मेन्टली टच एकदम धेरै भयो होला।
गाह्रो भयो नि, साह्रै गाह्रो भयो नि त्यतिखेर त। म त सम्झिनु अब भौतिक शरीरले छोडेर त जानुभएको बाबाले, तर यादहरू सम्झना त कति धेरै छ है।
के एकदम धेरै के याद आउँछ बाबाको कुरा गरौँ थोरै आज।
म त एकदम धेरै, मलाई त्यही भएर एकदम आजकल चितवन जानै मन लाग्दैन क्या। त्यो घर गयो भने त्यो चोकबाटै सबभन्दा पहिला बाबा निस्किनु हो नि त, घरबाट फुत्त निस्किनुहुन्थ्यो क्या। अनि ल आइस भनेर आउनुहुन्थ्यो होइन। यस्तो हो, बाबा हुँदाखेरि त म जहाँ पुगेँ नि जे भयो भने मलाई डर लाग्दैन क्या, भन्नु नै हुन्थ्यो नि त, ए म छु तिमीहरूको पछाडि के भन्नुहुन्थ्यो क्या। त्यही भएर त्यो चाहिँ हो,
अहिले चाहिँ एउटा मनमा डर छ,
अलिकति डर चाहिँ हुँदो रहेछ, बाबा छैन है भन्ने चाहिँ लाग्दो रहेछ। तर त्यस्तो साह्रो भन्नाले डरै भन्ने त अब त्यस्तो लाग्दैन, तर बाबाको अभाव त भइहाल्छ नि। मेरो दाजुभाइहरू सबैजना असल हुनुहुन्छ, सज्जन हुनुहुन्छ, त्यही भएर पनि डर लाग्दैन मलाई।
यादले सताउँछ बाबाको,
याद आइहाल्छ नि होइन, याद त कति आइहाल्छ नि यार। भने त म त एकदम त्यो कति महिना त मलाई गाह्रो भयो। अहिले नि कस्तो हुन्छ नि, के के गर्दाखेरि त्यो ठ्याट्ट बाबा हुनुहुन्छ क्या जस्तो लाग्छ क्या।
यति वरिपरि कतै
यस्तै के गर्दा कहिले कहिले हुन्छ नि त्यो ठ्याक्कै बाबा यहीँ हुनुहुन्छ क्या जस्तो फिल हुन्छ क्या मलाई क्या, त्यस्तो फिल हुन्छ।
भइदिए चाहिँ रमाइलो हुन्थ्यो अहिले जिन्दगी।
हुन्थ्यो कति कुराहरू अझै अनुभव गराउनु मन थियो होइन, धेरै बाबालाई अझै हुन्छ नि धेरै चिज बाबाहरूले लाइफमा अझै नगरेको चिजहरू चाहिँ गराउनु मन थियो।
के थियो जस्तै के कुराहरू अनुभव गर्नु थियो? सो बाल्यकालतिर थोरै जाउँ ल, फेरि म यहीँ कनेक्ट गर्छु ल। यता कता तपाईँले भन्नुभएको थियो बाल्यकाल एकदम अभावमा बितेको थियो होइन, खरको छानो, चुहिएको पानी, रातभरि बाटा थाप्नुपर्ने, त्यो थोरै बाल्यकाल सम्झौँ, आज रिकल गरौँ न एकचोटि।
हो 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 यस्तो हो। अब त्यो मान्छेको म मात्रै होइन, धेरैजना नेपालीको लाइफ हो त्यो।
यो
अनि त्यो मध्ये म पनि, हामी पनि पर्छौँ। त्यो त्यस्तै थियो यार लाइफ। ए सानो घर थियो, झुप्रो, अनि त्यो कहिले खडैले बारेको, कतै खडैले बारेको, कतै कतै काँचो इँटाले हुन्छ नि लिपेको। त्यो खरको सानो वर्षैपछि छाउनु पर्थ्यो, वर्षमा छाएन भने चुइन्थ्यो, यस्तो तनाव हुन्थ्यो नि त्यो। अनौठो छ जिन्दगानी।
हावाहुरी आउँदा पनि डर लाग्यो।
हावाहुरी आउँदा डर लाग्थ्यो क्या, कसम भनेको क्या, हावाहुरी नआए नि हुन्थ्यो नि जस्तो फिल हुन्थ्यो क्या।
उडाएछ कहिले छानो?
उडाएको छ नि छानो किन नउडाउनु, कतिचोटि उडाएको छ। हावाहुरी नआए नि हुन्थ्यो जस्तो लाग्थ्यो क्या, कसम। मैले ढाँटेको होइन यो, मैले बनावटी भनेको होइन, म एकदम त्यो रियल भन्ने मान्छे हो होइन। अनि पानी धेरै ठुलो नपर्दै हुन्थ्यो जस्तो लाग्थ्यो, हावाहुरी नआइदिए हुन्थ्यो जस्तो लाग्थ्यो क्या त्यो बेलामा, कसम भनेको।
कारण त्यही थियो, पानी चुहिने।
अनि कस्तो तनाव हुन्थ्यो, सुत्दा सुत्दा पानी भएर चुइन्थ्यो क्या, त्यो बाटो थाहा पर्थ्यो क्या। छ्या, अनौठो थियो नि जिन्दगानी।
सङ्घर्ष कतिको थियो बाल्यकाल
बाल्यकाल सङ्घर्षमय नै भयो, ठुलै भउन्जेलसम्म भने नि खोला र जङ्गलको यादमै बिताइयो बाल्यकाल।
भन्नाले?
म त अलिकति त्यो रिभरको छेउमा हो क्या, राप्ती रिभरको, अनि त्यहाँ नेसनल पार्कहरू पनि छ नि त। न हामीसँग ग्यास हुन्थ्यो, न हामीसँग ढलाई या टिनको छानो हुन्थ्यो होइन। हाम्रो वस्तु हुन्थ्यो, गाईबस्तु हुन्थ्यो होइन। खर काट, दाउरा खोज्न जाऊ होइन, घाँस काट्न जाऊ, फेरि यता अरूको अध्या गराएछ, आफ्नो जग्गा छैन होइन। अनि वर्षभरि काम गऱ्यो, सट्टा आधा चाहिँ साउलाई।
सबलाई
ए मैले नगरेको त केही पनि छैन यार, भने भने जस्तो हुन्छ।
के के गर्नुभयो? सुनौँ न आज सुनौँ जस्तै।
मैले सबै गराएको छु क्या। खर काट्न गइन्थ्यो होइन, जङ्गलमै गइन्थ्यो। मैले मजा गरेको 2000 3000 मुठा खर काटेर हामीले जङ्गलमा त्यो उसमा सुकाउँथ्यो क्या। अनि टक्क बोक्ने बेला छ नि यहाँ घरको पनि लाने, अनि बोकेर ल्याउने खरहरू। अब यता यो खेतीपातीको त कुरै नगरौँ होइन, दाउरा त्यस्तै काट्न जानु पर्थ्यो होइन। अनि कहिले कहिले त्यो खर त्यो सिजन खुल्थ्यो क्या, अनि अब भन्दा हुने हो कि नहुने होइन, यत्रो यत्रो टिम्मा भन्छ क्या त्यसलाई सालको, त्यो नि बोकेर आएको छ राति, त्यही पनि डर डरमा क्या, कता पुलिसले समात्यो कि होइन। त्यो लाइफ थियो नि त हाम्रो, त्यहाँ हामीलाई निड थियो क्या, त्यो कुराको आवश्यकता थियो क्या, त्यो भएर नि गरियो होइन।
लाइफ हो।
कति चिजहरू त्यो इलिगल हुनसक्छ, तर त्यो हामीलाई चाहिएको चिज थियो, हामीले किन्नलाई हामीसँग पैसा थिएन, अनि हामी जङ्गलको छेउमा भएपछि हामीलाई निड थियो, अनि हामीले गर्थ्यौँ त्यो चिज।
मर्नुभन्दा बौलाउनु बेस हो नि त।
हो गरियो त्यो बेला रातिको 10 बजे होइन। अब त्यहाँ चितवन नेसनल पार्कमा के के पाउँदैन ल भन्नु, यो सर्प सर्प त के होइन क्या, कुल्चेरी हिँडिदिन्छु जस्तो लाउँथ्यो क्या।
है।
रातिको 10 बजे होइन, यत्रो मुढा बोकेछ, अब आउँछ बिचमा काँसघारी, त्यो काँसघारीको बाटो देखिनु भएको, लाइट बालौँ आर्मीले समात्ला भन्ने टेन्सन होइन। यस्तरी फाँडेर यस्तो हेरेर उता गाउँमा बत्ती बलेको हेरेर अनि यस्तो यो सिधा यो भनेर यसरी फाँडेर आएको छ क्या। फाँडेर आइसकेपछि बिचमा खोला। अब के के गरेको छ नि यार लाइफमा, गरियो दुःख
अभावले धेरै चिज सिकाउँछ
सिकाउँछ। सबैभन्दा ठुलो नै अभाव हो। तपाईँलाई अभावले नै हरेक कुरा गर्न सिकाउने। जे पनि चिजहरू हुन्छ, कति चिजहरू यहाँ भइरहेको छ, राम्रो नराम्रो चिजहरू सबै अभावले हो। सम्पन्न भएको हुन्थेन।
है। सो जब बाल्यकालमा एउटा अभाव थियो नि होइन, त्यो बेला लाइक पढाइ लेखाइ
हो पढ्न नि पढिन्थ्यो, पढ्दै गर्दै मेरो फेरि घरमा चाहिँ त्यो ठाउँ अलिकति हुन्छ नि पछाडिकै ठाउँ थियो कि, अहिले पो त राम्रो भयो, चितवनै भयो भने। अनि मेरो बाबा मम्मीहरू चाहिँ फेरि मेरो मम्मी अलिकति पढ्नुपर्छ उ गर्नुपर्छ भन्ने टाइपकै हुनुहुन्थ्यो कि, एउटा टाइम हुन्थ्यो, गरिन्थ्यो त्यो पनि होइन, पढिन्थ्यो पनि। अनि मजाले पढ्नुपर्छ लाइफमा, तर यही गर्नुपर्छ भनेर चाहिँ कहिले पनि भन्नु भएन। हामी गाएर हिँड्दाखेरि पनि कहिले पनि तैँले यस्तो बाटोमा हिँडेको भनेर भन्नु भएन, झन् हौसला दिनुहुन्थ्यो कि मेरो छोराहरू त यस्तो हुन्छ यस्तो हुन्छ भनेर भन्नुहुन्थ्यो क्या। हामी दुईजना दाजुभाइ गाउँथ्यौँ क्या फेरि, जेठो दाइ र म। अनि त्यस्तो सपोर्ट गर्नुहुन्थ्यो पहिल्यैदेखि। मेरो बाबा फेरि पहिल्यैदेखि गाउने, मादल बनाउने, मादल बजाउने, त्यही भएर पनि त्यो थियो।
बाबा पनि भागेर चितवन पुग्नुभएको?
हो मेरो बाबा चाहिँ भागेर भन्दा पनि मेरो घर चाहिँ म अहिले पनि म भन्न रुचाउँछु, मेरो दुईवटा घर हो, मेरो गोर्खा र चितवन हो। अनि मेरो बाबाको मेरो पहाड घर हो गोर्खा चाहिँ, अनि हामी चाहिँ जन्मेर हुर्केको चितवन हो।
चितवन।
अनि बाबा चाहिँ सानोमै घरबाट भाग्नु भएको अरे कि 10-11 वर्षमै, अनि चितवन झर्नु भएको अरे कि। मेरो बाबा झर्दाखेरि त चितवनमा केही नै थिएन अरे कि, भरतपुरमै केही थिएन अरे कि, नारायणघाटमा, त्यति बेला झर्नु भएको अरे कि।
कसरी भेट भएछ मम्मीसँग चाहिँ?
अब त्यही मेरो घरको फेरि नजिक एउटा ठुलो होटल छ क्या, बाबा त्यही होटलमा काम गर्नुहुन्थ्यो, अनि त्यही साइडमा चाहिँ मेरो मामा घर, अनि त्यही हुँदा हुँदा भेट भएको।
ए ओके, भेट भयो। सो त्यो खरले छाएको घर होइन, त्यो आँगन, अनि यति धेरै दाजुभाइ, कति गाह्रो भयो बाबा मम्मीलाई यहाँलाई हुर्काउनलाई?
त्यो पहिला त हामीलाई अब त्यस्तो फिल हुन्थेन नि त होइन सानो सानोमा, तर अहिले फिल हुन्छ क्या, आमामा एकदम गाह्रो भएको थियो होला त्यो बेला। 5-5वटा छोराछोरी होइन, ए छोरा बच्चा, अनि फेरि पढाउनु पर्ने लेखाउनु पर्ने होइन।
मम्मी आफै बिरामी फेरि।
अब मेरो मम्मी आफै त्यस्तो यस्तो कति दुःख गर्नुभयो होला जस्तो फिल हुन्छ क्या मलाई क्या अहिले, कसरी हुर्काउनु भयो होला हामीलाई यार एउटा लाइफ जिउन त कति गाह्रो हुन्छ होइन, त्यो पनि यत्रो ठाउँमा आइछ, त्यो बेलामा त्यसरी कसरी हुर्काउनु भयो होला भन्ने फिल हुन्छ।
त्यो अभावको टाइममा जस्तै तपाईँले भने सबै काम गरेँ भन्नुभयो नि, जस्तै अब खेतबारीको कामहरू, घाँस दाउराको कामहरू त गर्नुभयो, त्यो अरूको कामहरू गर्न जानु पऱ्यो?
गइन्थ्यो त्यो अरूको काम भन्नाले त्यस्तरी अरूकै काम भन्नाले चाहिँ ए ठुल्ठुलो गर्नु चाहिँ जाने होइन, तर त्यो हुरी भन्ने हुन्थ्यो होइन, त्यस्तोमा धान सान काट्नलाई पैसा
कति कमाउनु भयो थियो थाहा छ?
कति हुन्थ्यो यार त्यतिखेर, 125 रुपियाँ कि 75 रुपियाँ कति, अँ 125 रुपियाँ होला।
दिनभरिको? त्यो धानहरू काट्न जाँदा दिनभरि काटेको 125 रुपियाँ।
अँ
त्यति बेला फेरि पैसाको महत्त्व पनि अलि धेरै थियो।
अँ हो त्यस्तै थियो, 75 रुपियाँ 100 रुपियाँ 125 यस्तै कति थियो क्या, 125 होला त्यस्तै दिन्थ्यो क्या हो।
गरियो है।
गरियो।
तर रमाइलो लाग्छ त्यो सम्झिँदा अहिले।
मैले त रमाइलो लाग्छ,
सङ्घर्ष जरुरी छ नि होइन, गर्नुपर्छ सङ्घर्ष।
दुःख पनि रमाइलो थियो क्या, तर दुःख पनि रमाइलो थियो, मलाई त रमाइलो लाग्छ।
अब भनौँ न दुई छाक खानको लागि गाह्रो हुने परिवारिक हिसाबले होइन कि थिएन कि थियो, खानाको लाउन पुग्ने त थिएन होला पक्कै पनि।
हो गाह्रो थियो नि हामीलाई, गाह्रो हुन्न त्यस्तो फ्यामिलीमा, गाह्रो थियो नि। तर जे होस् त्यस्तो नखुवाएरै राखेको भन्ने चाहिँ कहिले पनि भएन। मेरो मम्मी बाबाले, मेरो मम्मीले घरमै रक्सी पारेरै भए पनि होइन, मेरो बाबाले त्यहीँ एउटा काम गरेर भए पनि मजाले खुवाएर चाहिँ हुर्काउनु भएको।
यो नयाँ लुगा लाउन दसैँ कुर्नु पर्थ्यो।
त्यस्तो चाहिँ याद छ यार मलाई, एकचोटि हाम्रो त्यहाँ विक्रम बाबा भन्ने बेला लाग्छ क्या, अब लाग्ने बेला भयो, चैतमा लाग्छ, चैत दसैँमा। अनि विक्रम बाबा मेला जाने भन्ने बित्तिकै सिधै आएर सर्ट नयाँ लुगा लाउने भनेको त त्यो स्कुलको ड्रेस क्या, टक्क त्यो हरियो त्यो सरकारी स्कुलको हुन्छ नि, टक्क त्यो ड्रेस लाएर क्या रेडी, फितावाला पनि लाग्यो रेडी, त्यही हो क्या नयाँ ड्रेस गइयो।
फितावाला हो।
त्यस्तो नि फिल गरियो, त्यति पुरानो मान्छे त होइन तर पनि फिल चाहिँ गरियो है त्यो कुरा।
मैले पनि त्यही गरेँ हो।
अँ स्कुलको ड्रेस लाएर, स्कुलको ड्रेस लाएर गएको छु म घुम्नलाई।
सिमिलर रहेछ क्या हाम्रो कुरा। दसैँ तिहारमा नयाँ लुगा भनेको हाम्रो स्कुल ड्रेसै हो।
हो लाइयो, मलाई याद छ
एउटै चप्पल तिनचोटि गाँसेर लागेको छ।
लगाएको छु। त्यो फितावाला चप्पल हुन्छ नि, तलतिर काँटी काँटी हानेर टक्क अड्काएर, नभए त्यो टुकीमा सर टालेर अनि नभए डोरीले तलतिर बाँधेर लगाइयो।
बालेर है। तर रमाइलो थियो लाइफ।
रमाइलो हुन्थ्यो नि साँच्चै भनेको। त्यो बेला मन चाहिँ खुसी हुन्थ्यो क्या, मन चाहिँ खुसी थियो। म अहिलेको भन्दा खुसी थिएँ होला त्यो बेला।
अहिले के कुरा दुखी बनाउँछ?
दुखी भन्नाले म त्यस्तो साह्रो दुखी
नै जस खुसी इन the sense पहिला एउटा जुन खुसी छ नि त्यो बेलाको छैन नि त अहिले।
हो, रेस्पोन्सिबिलिटी केही कुराको थिएन नि त होइन, मजाले घुमेर हिँड्न पाइन्थ्यो, ए जे गर्दा नि भएको छ, खोलामा नुहाउन गएको छ होइन, रमाइलो थियो नि त्यो बेला।
खोलामा नुहाउन गइयो भने खोला छेउमै थियो है,
हो ए नै हामी त हुर्केकै खोलामा हो।
भनेपछि पौडी खेल्न मजा आउँछ होला।
आउँछ मजाले।
सकिन्छ अहिले? स्विमिङ जानुहुन्छ अब गर्मीमा?
अँ स्विमिङ गरेर हुन्छु म यता पनि, तर म राप्तीमै पनि खेल्न सक्छु।
हो र?
अँ
यो ट्यालेन्ट चाहिँ नयाँ रहेछ।
कहाँ अब हुर्केकै त्यस्तो ठाउँमा हो भन्यो त।
यो जब आफूसँग केही हुँदैन नि अनि आफन्त वरिपरिका मान्छेले जुन गर्ने व्यवहार याद छ कि पहिला जुन हेपा पारा हुन्थ्यो
त्यस्तो त कति छ नि यार।
है
त्यो कहिले कहिले लाग्छ कि जिन्दगीमा पैसै ठुलो होइन क्या जस्तो लाग्छ, तर कहिले कहिले फेरि फर्केर हेर्छु पैसै ठुलो हो क्या यार, पैसाले त आफन्ती नि किन्दो रहेछ, आफन्ती नि नजिक बनाउँदो रहेछ, त्यो चाहिँ फिल गर्छु मैले।
है, हेप्ने के है हामीसँग केही नहुँदा कमजोर हुँदा।
हाम्रो एकजना मेरो एकदमै प्रिय साथी हो क्या, मिस्टर डी, उहाँले भन्नुहुन्थ्यो क्या, के अरे पैसा हुँदाखेरि चाहिँ सबै थोक किन्न सकिन्छ अरे, पैसा नहुँदा चाहिँ सबैलाई चिन्न सकिन्छ अरे भनेर भन्नुहुन्थ्यो कि। अनि त्यो लाइनले मलाई छोएको थियो नि यार। हाम्रो भने नि त हाम्रो झुप्रो घर हुँदाखेरि अहिले नि मैले खतरा केही बनाएँ भन्न खोजेको होइन, होइन केही पनि छैन हामीसँग, तर मान्छेहरू आफ्नै आफन्तीहरू आयो भने पनि नछिरौँ क्या हो टाइपको के होइन, भयो नछिरौँ क्या हो होइन, आएर पनि बस्नु नखोज्ने कि, अलि अर्कै ठाउँमा गएर कसको अलि राम्रो घर छ होइन त्यता गएर बस्ने। अनि मैले देखिरहेको हुन्थेँ नि त हाम्रो मम्मीहरूको फेसमा, हामीसँग केही छैन, हाम्रो यस्तो ठाउँ छ त्यही भएर नि। तर फेरि कोही कोही चाहिँ कस्तो हुन्छ, जे भए पनि हुने होइन, जस्तो भए पनि हुने, तर आफन्ती हो मेरो भनेर माया गर्ने मेरो आफन्तीहरू पनि हुनुहुन्छ। फेरि लस्कारै त्यो झुप्रो घरको पिँढीमा होइन, यहाँदेखि उहाँ मेरो फेरि एकदम ठुलो फ्यामिली छ, यहाँदेखि उहाँसम्म पनि सुत्ने मेरो त्यस्तो आफन्तीहरू पनि हुनुहुन्छ। फेरि जहिले पनि माया गर्ने त्यस्तो पनि हुनुहुन्छ। तर भने नि राम्रो नराम्रो सबै फिल्डमा हुन्छ। तर कतिजनाले चाहिँ त्यस्तो गर्नुहुन्थ्यो क्या,
पैसा कमाउनु जरुरी छ जस्तो लाग्छ घरिघरि।
त्यो बेला लाग्थ्यो क्या। बाटोमा हिँड्दाखेरि अलि त्यहीँ पर पर चाहिँ एकदमै राम्रो राम्रो घरहरू थियो नि, भन्नुहुन्थ्यो क्या, हाम्रो पनि कहिले आउँछ होला यस्तो घरमा बस्नु दिनु भनेर। मनमा त लाग्थ्यो नि त, अब मुखले पो भन्न सकिन्थेन, सकिन्छ कि सकिन्न। तर मेरो दाजुभाइहरू सबैजना एउटा राम्रो असल भइदिएको भएर चाहिँ सम्भव भयो चाँडै।
अहिले त राम्रो घर बनेको रहेछ,
मेरो मम्मीलाई जोस पक्कै घर भन्छ नि, अनि पक्की घर भन्छ नि, यो त्यस्तो पक्की घर भनेको त्यो सिमेन्टीले पोतेको होइन, काँचो के अरे पाकेको इँटा लगाएको, त्यही त हो नि।
राम्रो छ त।
त्यसको एउटा सानो झुपडो बनाइयो।
हाम्रो अवस्था देखेर हामीलाई गर्ने व्यवहार पनि फरक हुन्छ है।
धेरै फरक हुन्छ नि, धेरै फरक हुन्छ। अवस्था हेरेर व्यवहार गर्ने मान्छे धेरै छ यहाँ।
हामीलाई जब सहारा छ त्यो बेला सहारा चाहिँ नपाउने रहेछ है, के के लाग्यो?
आफूले कसैको पनि नराम्रो चिताएन भने चाहिँ भगवान् छ क्या, भगवान् जहिले नि हेर्छ क्या।
मान्नुहुन्छ है भगवान्लाई?
म त मान्छु, एकदम धेरै मान्छु म भगवान्लाई। म बाटोमा हिँड्दा पनि ढोगिरहन्छु
नेचर त हाम्रो लगभग मिल्दो रहेछ।
होला, त्यति मन्दिर ऊहरू नधाइएला आफ्नो ठाउँमा छ, तर मनले चाहिँ म एकदम धेरै मान्छु भगवान्।
घाँटीमा पनि
यो चाहिँ घाँटीमा त
हाम्रो भगवानै हो नि होइन?
यो मेरो लागि त भगवानै हो, भगवानै
होइन, गायकको लागि, सिङ्गरको लागि भगवानै हो नि। मैले माइकलाई पुजे जस्तै त हो नि, त्यो माइकै त हो, पुज्छौँ हामी।
हो, मायाकै हो यो, पुज्छौँ नि हामी।
सो सबैजना बलेको आगो ताप्ने हो के लाग्छ? अधिकांश, सबै न अधिकांश।
त्यो रुल्स नै हो नि होइन, सबैले गर्ने त्यही हो, बलेकै आगो ताप्ने हो नि सबैले, होइन र? त्यो हामीले कसैलाई नराम्रो भन्नै मिल्दैन क्या सर। आगो ताप्ने नै बलेको हो क्या, म पनि तपाईँ पनि आगो ताप्ने नै बलेको हो।
इभन म पनि, तपाईँ पनि
निभेको आगो कसले ताप्छ र? ताप्दैन नि त, होइन? अनि मान्छेहरूले भन्छ कि बलेको आगो, बलेकै आगो ताप्ने हो नि, आगो बल्नु पऱ्यो नि ताप्नलाई, हो नि, होइन?
आफू बन्न सक्नु पऱ्यो कि आगो
त्यही हो, म त त्यही भन्छु, कसैलाई पनि नराम्रो भन्दै भन्दिनँ। राम्रो चिज जसले बजारमा जे चिज चलिरहेको छ, देखिरहेको छ, मान्छेले हेर्ने त्यही त हो नि, होला। कति कुरा छाडा पनि भइरहेको हुनसक्छ, कति छाडाले पनि राम्रो भइरहेको हुनसक्छ यहाँनिर, होइन? तर म त राम्रो मान्दिनँ भनेको कतिलाई मन पर्न सक्छ, होइन?
पक्कै पनि
तर हामीले जान्निएन त्यो कुराहरू,
हाम्रो संस्कारले दिएन।
दिएन।
मम्मीले बरु रक्सी नै बेचे पनि भन्न मिलेन, संस्कारले दिएन, बुझौँ न।
कसैले गर्छ भने मलाई त्यो नराम्रो पनि भन्दिनँ फेरि।
जस्तै एकदम धेरै नै प्रशंसा भइरहेछ यहाँ दाजुभाइको। दाजुभाइ तपाईँको लागि के हो? दाजुभाइ भन्ने शब्द के हो
मेरो त दाजुभाइहरू मेरो साथी हो, मेरो ब्याकबोन हो उनीहरू सबै। यस भने नि हामी खतरा हो क्या, हामी पाँचजना, हामी दाजुभाइ खतरै हो क्या, साँच्ची भनेको। हामी पाँचजना भएपछि साथी चाहिन्थेन कि, एकदमै क्या। हामी झगडा पनि लड्छौँ पनि, झगडा पनि गर्छौँ पनि, होइन? फेरि मिल्छौँ त्यत्तिकै, माया गर्छौँ एकअर्कालाई त्यत्तिकै। एकदमै मेरो लागि त भने नि तिनीहरू सबै मुटुहरू हो मेरो।
है? सरी टु से, फेरि लाइक जज गर्यो अथवा कम्पेयर गर्यो भन्नु सक्ला। सरी टु से अगाडि नै भनेको छु। जस्तै अघि तपाईँले भने जस्तै किन मतवालीहरू अलिक ठाडो बोल्छ भने चाहिँ होइन, अलि रिसा पनि हुन्छन् नि होइन, सोझो भो त रिसा हुन्छ नि त
हो, रिस हुन्छ भन्छन् है,
होइन। चार पाँच दाजुभाइ भइसकेपछि कोही नचाहिने, कहिले भयो ग्याङ फाइट चार पाँच दाजुभाइहरू फेरि कुटिएछ कसैलाई,
त्यस्तरी कुटे छैन, त्यस्तो यस्तो छ क्या।
कोही नि खोज्यो भने हानिदिने टाइपको छ।
फेरि अब पाँचजना दाजुभाइमा पनि कोही चाहिँ अलि सोझो होइन, न न भन्ने टाइपको, कोही चाहिँ लडिहाल्यो भन्ने टाइपको होइन। अनि त्यसरी लडिएन, त्यस्तरी के अरे पाँचैजना दाजुभाइ भएर चाहिँ लडिएन। अब छुट्टै छुट्टै त अलिअलि साथीभाइ सर्कलमा त त्यो एउटा बेलामा त गर्ने चाहिँ एउटा बेला हुन्छ क्या सर, त्यो सबैको बेला हुन्छ क्या, एज हुन्छ हो।
पऱ्यो तपाईँको एज है, तातो रगत।
अनि जब बुझ्दै आइन्छ यो कुराहरू त कति गलत रहेछ भन्ने लाग्छ नि त, गर्नै नहुने चिज पो रहेछ यो त भन्ने लाग्छ। गरियो जिन्दगीमा त्यस्तो चिजहरू पनि।
विश्वासघात भयो जिन्दगीमा?
विश्वासघात विश्वासघात अलि सानोतिनोहरू त भयो होला, म त कति कुराहरू सम्झिन्न पनि।
यो गीत याद छ हजुरलाई? हुन त फेरि मेरो आवाज त राम्रो छैन होइन, गुनगुनाउनु पनि बेकार हो यहाँको लागि, त्यो सायरी भने जस्तो भन्छु ल।
ओके भन्नु न।
मायामा धोका पाएँ अनि गजलकार भयो, गीत याद छ?
मायामा धोका पाए अनि गजलकार भए म भन्ने होइन, याद छ मलाई यो गीत त सुनेको।
धोका याद छ? लाइफमा मिल्छ?
म त्यो गजलकारै चाहिँ भइन है।
त धोका पाइयो मायामा?
धोका पाइयो भन्दा नि धोका, त्यसलाई अब धोका भन्छ के भन्छ मलाई थाहा भएन होइन।
मायामा
अनि म त्यस्तो गजलकारै चाहिँ भइनँ।
धोका चाहिँ भयो कि भएन?
धोका धोका अब त्यसलाई धोकै भन्ने कि के भन्ने यार, अब धोका भनेको शब्द अलि नराम्रो हो जस्तो लाग्छ मलाई होइन।
ओके, सो माया ब्रेकअप भयो,
त्यो भयो कुनै बेला, कारण केही पनि थिएन।
कारण के थियो?
कारण अब त्यही त हो नि, मसँग केही पनि थिएन होला।
मायाले के हेर्छ र?
हेर्दो रहेछ नि आजकलको मायाले त हेर्छ, सबै मायाले नहेर्न सक्छ होइन।
आहा आहा, त तपाईँको केसमा हेऱ्यो, के हेऱ्यो होला?
हेरियो होला, म हेऱ्यो भनेर चाहिँ फिक्सली भन्न सक्दिनँ होला होइन।
ओके, आहा,
सायद एउटा ठाउँमा म पनि भइदिएको भए होइन नहुन पनि सक्थ्यो, तर भयो त्यस्तै। अब त्यही कुराले मात्रै नि भन्दिनँ म,
के थियो अरू?
धेरै कुराहरू हुनसक्छ त्यो बिचमा होइन।
जस्तै
फ्यामिलीहरू नमिलेको हुनसक्छ, फ्यामिलीले नस्वीकारेको हुनसक्छ, जहाँ कास्टको कुरा आउनसक्छ होइन।
कास्टको कुरा आयो,
त्यो धेरै कुराहरू हुन्छ क्या।
आउँछ र सागर आलेको लाइफमा पनि कास्टको कुरा आउँछ क्या?
मबाट त आउँथेन होला, मेरोबाट त आउँथेन कहिले नि, मेरो बाबामा त्यस्तो छँदै छैन।
नो नो, तपाईँ जतिको मान्छेलाई पनि कास्टले रोक्यो।
त्यो अगाडिकै कुरा हो नि त,
ओके, चर्चामा आउनुभन्दा अगाडि। ओके,
अलि अगाडिको कुरा हो।
कास्टले पनि म्याटर गर्दो रहेछ मायामा।
गर्छ नि, गर्दो रहेछ। तर
माया अन्धो हुन्छ भन्छन् फेरि,
माया के अन्धो भन्ने यार आजकल यार,
स्वार्थी अधिकांश, सबै नै अधिकांश।
सबै कुरा चाहिन्छ के आजकल चाहिँ। अलिकति आफू अलिकति चाहिँ केही चाहिँ हुनैपर्छ, नत्र गाह्रो चाहिँ गाह्रो हुन्छ। अब सबैजनालाई मैले नराम्रो त भन्दिनँ होइन, कोही कोही हुन सक्ला त्यस्तो, तर आजकल माया पहिलाको जस्तो गाढा चाहिँ छैन जस्तो लाग्छ हौ मलाई, हुँदैन जस्तो लाग्छ पहिला पहिलाको जस्तो।
धेरै चाहिँ देखावटी भन्छन् कि अहिले, फेसनको रूपमा लिन्छन्।
खै यार यो कुरा के भन्नु हौ, म त एकदम बुझ्दिनँ हौ यस्तो कुराहरू यार, म यस्तो कुराहरू बुझ्दिनँ हौ अलि।
ओके, सो कोहीसँग हुनुहुन्छ अहिले अफेयरमा? नाम एकदम जोडिरहेको छ।
माया त्यो भइरहेको छ, माया त्यस्तरी के अरे जोड्दै नजोडेको भन्ने नि होइन। बिस्तारै यो माया प्रेमको कुराहरू चाहिँ मलाई के लाग्छ भने जबसम्म फिक्स हुँदैन, जबसम्म आफ्नो हुँदैन बनाएर, तबसम्म चाहिँ मलाई यो कुराहरू अलि
जब तक कुवारी न तुम्हारी न हमारी।
मलाई उ लाग्दैन कि। अनि त्यही भएर जब हुन्छ तब टक्क ल्याइन्छ, देखाइन्छ।
के छ उमेर भयो?
उमेर कतिलाई भन्ने हो,
सही हो।
भयो कि भएन भन्ने कुरा होइन। कतिलाई चाहिँ अब उमेर भन्ने हो कि बिहा गर्ने होइन, मलाई त थाहा छैन। अनि यो कुराहरू सबै कति कुराहरू जो हुनुपर्छ क्या, जोडिनुपर्छ क्या, जुर्नुपर्छ कि, यो आफूले गर्छु भनेर हुने चिज चाहिँ होइन रहेछ।
दाजुभाइको कतिजनाको बिहा भयो?
कसैको पनि भएको छैन मेरो।
छैन? ए
म साइलो हो, मेरो दुईवटा दाईहरू छ, भएको छैन।
प्रेसर छैन घरबाट
छैन त्यस्तो केही विशेष। मेरो कहिले नि भने मेरो घरबाट कहिले पनि केही कुरामा पनि मेरो बाबाले पनि मेरो मम्मीले पनि ए जी हो जिन्दगी हो।
होइन? तर एउटा भनाइ छ क्या, यदि बाबा मम्मी सपोर्टिभ भयो भने संसार जित्न सजिलै सकिन्छ अरे क्या।
हो सकिन्छ मजाले भने नि। मेरो बाबाले कहिले पनि यो बन त्यो बन, यो हुनुपर्छ त्यो हुनुपर्छ, तिमीहरूको इच्छाले जे मन लाग्छ त्यही हो, तर नराम्रो काम चाहिँ नगर होइन, त्यति हो भन्ने मेरो बाबाले, त्यति हो पहिल्यैदेखि के, कहिले नै त्यस्तो यो हुनुपर्छ त्यो।
आमा भन्ने शब्द कसरी लिनुहुन्छ? आमा।
आमा त आमा भगवानै हो नि, मेरो लागि त भगवानै हो। किनभने सबैभन्दा पहिला हामीले केही कुरा भयो भने सबभन्दा पहिला सम्झिने आमालाई हो नि त होइन। जे पर्दा नै आमा सम्झिन्छ क्या, टुक्की हो क्या घरको बत्ती भन्छु म त।
आहा आहा आहा,
म यो आमा भयो भने त उज्यालो लाग्छ त्यो घरै।
यहाँले कुनै इन्टरभ्यूमा भन्नुभएको रहेछ, मम्मी भनेको मेरो जीवनको सबैभन्दा पहिलो मुटुमा बस्ने मान्छे हो
हो भने नि त, भगवानै हो त नि,
है।
टुक्की हो क्या, घरको लाइट हो क्या मम्मी भनेको। मम्मी भएन भने नि साँच्चीकै भनेको घर अन्धकार हुन्छ जस्तो लाग्छ मलाई, त्यस्तो मलाई चाहिँ फिल हुन्छ क्या।
कहिलेकाहीँ एउटा डरले सताउँछ होला नि त, बाबा त छोडेर जानुभयो, मम्मी
भइहाल्छ नि त्यो कुराहरू, तर लाइफमा कहिले पनि नभइदियोस् जस्तो लाग्छ यो चिजहरू।
त है,
फेरि यो के गर्ने, प्रकृतिको नियम हो नि त, कहिले पनि नभइदिए हुन्थ्यो जस्तो लाग्छ जिन्दगीमा। त्योभन्दा अगाडि चाहिँ बरु होइन, त्यो फिल क्या, त्यो डर हो, त्यस्तो हुँदो रहेछ।
आफूले छोडे पनि हुन्थ्यो संसार, आफ्नै आयु लागिदियो हुन्थ्यो, तर बाध्यता त्यो माथि अहिले बिरामी हुनु झन् अर्को अर्को सताउँछ होला त्यो कुराले त
बिरामी हुनुहुन्छ तर अहिले ठिक हुनुहुन्छ, अहिले एकदम ठिक हुनुहुन्छ।
है। तर मनोबल चाहिँ मान्नुपर्छ है मम्मीको।
हो एकदमै एकदमै रोगसँग पुरै फाइट गर्ने।
पहिले पनि डक्टरले आस मारिसक्यो है, पहिले पनि
पहिले 17-18 वर्ष अगाडि,
त डक्टरले आस मारे पनि मम्मीले मार्नु भएन छ।
अहिले त एकदम ठिक हुनुहुन्छ। जुन त्यो फोक्सोको ऊ पनि थियो नि, अहिले हामीले अपरेसन नै गऱ्यो, अनि अब चाहिँ लगभग राम्रो भएको, एकदम राम्रो छ। अब तपाईँहरू हात दिनु, अहिले राम्रो भएको छ अहिले।
ठ्याक्कै तपाईँ एकदम याद गरेँ मैले, यहाँको आँखामा एकदमै याद गरिरहेको छु। मम्मीको नाम लिने बित्तिकै अहिले रसाइरहेछ क्या तपाईँको आँखा।
होइन यस्तो हो, अब मम्मी भनेपछि यार सबैलाई सब होला, कुनै कुनै आमा बाउलाई माया नगर्ने मान्छे त म त त्यसलाई म मान्छे नै भन्दिनँ।
त्यही त म प्रायः जो जो गेस्ट ल्याउँछु, जो गेस्ट आउनुहुन्छ म बाटो आमा बाबालाई एकदम धेरै माया गर्ने पाउँछु, एकदमै धेरै क्या होइन।
हो
अनि जब म वृद्धाश्रममा जान्छु त्यहाँ फेरि आमा बाबा मात्र भेट्छु कि म, हेर्नु न
मलाई जिन्दगीमा भने नि, म त होइन त्यो आमा बाउलाई त्यो माया नगर्ने उ गर्ने साला म त यस्तो साँच्ची भनेको, म त त्यस्तोहरूको त जिन्दगीमा सङ्गत गर्नु अगाडि पनि हानिदिनु जस्तो रिस उठ्छ मलाई त्यस्तोहरू त। मलाई त्यति रिस उठ्छ मलाई त्यो बाउ आमालाई त्यो उ गर्ने, कति दुःख गरेर कत्रो उ गरेर यार यो ठाउँमा ल्याइदिएको होइन, हो कि होइन भन्नु त। अनि त्यही बाउ आमालाई फेरि अहिले आएर थुक्क यार, छ्या के जिन्दगी यार तिनीहरूको यार, म त थुकिदिन्छु मुखमा त्यस्तोहरूलाई त, साँच्ची भनेको कसम।
है। होइन अचम्म लाग्छ क्या, म कहिले पनि म बर्थडेको केक काट्दिनँ, कहिले काट्दिनँ म। मैले मम्मीको माया पाएको छैन कि कसरी थाहा छैन मलाई होइन।
ए ओके
अनि म कहिले पनि ओयातमा आजसम्म जाँडको चुरोट खाँदिनँ, ओयातमा। रिजन एउटै छ, म बरु त्यो माग्नेलाई बाटोमा आजसम्म कहिले दिएको छैन कि पैसा, त्यो अपाङ्गलाई धेरै दिएको छैन कि पैसा, साँच्चै दिएको छैन। म वृद्धाश्रम चाहिँ धेरै जान्छु, अनि त्यहाँ हेर्छु क्या, म जो गेस्ट ल्याउँछु आमा बाबाको मिठो कुरा गरिरहेको हुन्छन्, मेरो भगवान् हो मेरो आमा, मेरो सबै चिज हो मेरो आमा, मेरो बाउ त मेरो पिल्लर हो भन्छन्।
ओके है,
अनि म फेरि वृद्धाश्रम जान्छु, त्यत्तिकै त्यहाँ बाबा आमा देखिरहेको हुन्छु म, कसैको छोरा अस्ट्रेलिया रे, कोही डक्टर रे।
कुनै दिन ल्याउँला मेरो मम्मीलाई तपाईँको अगाडि, सोध्नु होला मेरो छोराहरूले कसरी, तपाईँको छोराहरूले कसरी राखेको छ तपाईँलाई भनेर।
एउटा बाचा भयो त यो,
कुनै दिन यदि मम्मी मान्नुभयो भने
एउटा बाचा होइन। मलाई पोडकास्ट होइन, मलाई भेट्ने रहर लाग्यो, एउटा छोराले भेट्न पाउला नि त आमालाई, पाउँछ नि।
ओके पाउँ मजाले मजाले मजाले,
त्यो दिन चाहिँ पर्खाइमा छु म।
हामी कुनै दिन भेटौँला, मम्मीलाई अलि राम्रो भइसकेपछि।
आहा आहा
होइन मैले त भने नि मलाई धेरै कुराहरू बनाउँदा त्यस्तो बनाएर पनि भन्नु आउँदैन।
आहा
अनि मैले भने नि सबैभन्दा माथि हो मेरो लागि चाहिँ,
बाबा
भने त बाबा मम्मी यस्तै हो क्या।
आहा आहा आफन्त।
आफन्तहरू पनि सबै कति मेरो आफन्तहरू एकदम सपोर्टिभ हुनुहुन्छ धेरैजना, कोही कोही नहोला आफ्नो ठाउँमा छ, तर धेरैजना भने नि पहिल्यै त्यो हामी केही पनि नहुँदाखेरि देखेको नि त्यति धेरै सपोर्टिभ, त्यति धेरै माया गर्ने।
अब दुई छाक लाउन खान गाह्रो भएको परिवार होइन, त्यो परिवारबाट कसरी सिङ्गर बन्छु भन्ने सपना चाहिँ कहाँदेखि जन्मियो? जब कि दुई छाक कसरी खाने नि र त्यतातिर हुन्छ नि त हाम्रो ध्यान त। अब बिहान खायो बेलुका के खाने, जङ्गलमा गएर घाँस कसरी ल्याउने, अब राति कसरी बोक्ने, लाइक त्यतै ध्यान जान्छ नि त।
यस्तो हो मेरो घरको माहौल थियो क्या। फेरि एउटा मेरो बाबै फेरि एकदम गाउनुहुने हो क्या लोकसङ्गीत चाहिँ, ए झ्याम
ओके, त्यही भएर तपाईँलाई लोकगीत मनपर्छ।
मादल बजाएर ड्याम ड्याम गाउने, अनि त्यो मादलको घारहरू हुन्छ नि सबै आफैले बनाउने हो क्या बाबाले।
आहा
अनि त्यसलाई लगेर बनाउने ठाउँमा छाला हालेर खरी हालेर ल्याउने। मेरो घरमा यत्रो सानोलाई यत्रो, अलि ठुलोलाई यत्रो, अलि ठुलोलाई यत्रो यत्रो सबै आइटमको मादल थियो।
आहा आहा
सब मेरो बाबाले घार बनाउने कि सबै छोराहरूलाई मादल थियो क्या।
त्यस्तो बनाइदिनु हुन्थ्यो बाबाले।
बजाउन आउँछ?
मादलले झ्याम्की झ्याम अनि मादल त डेन्जर बजाइन्छ।
एकदम दोहोरी कुन गाउनुहुन्थ्यो सानोमा, याद छ?
त्यस्तो मैले भने नि त्यस्तरी त्यो के अरे बाबाहरूले गाएको सुनेको मैले त्यतिखेर त्यस्तो गाउँथिनँ।
लोकगीत? आहा, मादल छ लिएर आइदिउँ, तर सानो छ, सानै छ होला, लिएर बजाउँ एकचोटि, याद आउँछ पुरानो दिन। उता रुममा छ बाबुलाई, उता रुममा छ।
यस्तो थियो कि पहिला पहिला चाहिँ त्यो बेलामा एकदम गाउने गीतहरू हो कि फुलमा भमरा आउँदै गर निर्मया माया नमार, आउँदै गर निर्मया माया नमार। यो भयो। अनि पैसा हो कि रेलु मै माया हो ठुलो, रुम्जाटरमा रेलु मै मै परे दोधार, पैसा हो कि रेलुमा माया हो ठुलो, रुम्जाटरमा रेलुमा मै परे दोधारमा, रुम्जाटरमा रेलुमा मै परे दोधारमा।
आहा,
धेरै भएछ नबजाएको,
लास्टै मजा आयो। मैले एकचोटि मादल मात्र बजाउनु कस्तो मजा लाग्यो मलाई त,
नबजाएको धेरै भएछ,
कस्तो नाचो नाचो लाग्यो, मजा आयो, कस्तो मजा आयो।
बिर्सेछ अहिले त अलि। त्यो यो पनि बानी हुनुपर्छ कि बजाउने।
आहा आहा आहा,
पहिला त एकदमै धेरै बजाइन्थ्यो, आजकल चाहिँ अलि बानी छुटेछ।
thank you, thank you so much.
Thank you.
मजा आयो, मजा आयो। तर यो अब आफ्नोपन भने आफ्नोपन हुन्छ है।
अब धेरै हुन्छ नि, के अरे भने नि त मैले लोकगीत गाउँछु भनेर मलाई त्यस्तो थाहा थिएन क्या। म पनि सेमी क्लासिकलै हो खासमा मेरो जनरा चाहिँ। पहिला Bhakraj Acharya sir, Narayan Gopal sir, Gopal Yonjan sir, Arun Thapa sir होइन, दिप श्रेष्ठ सर, हाम्रो प्रेमध्वज प्रधान सर, फतेमान सर, उहाँहरूलाई हेरेर उहाँहरूलाई के भन्ने आइडियलाइज गरेर भनौँ न, म चाहिँ यस्तै हुन्छु, उहाँहरू जस्तै सिङ्गर हुन्छु भनेर आएको हो म चाहिँ खासमा। अनि जब मान्छेहरूले होइन सागरले त लोक पनि मिठो सुहाउँदो रहेछ भनेर गाउनु थाल्यो, जब म भिज्दै गएँ नि, यस्तो भिजेँ कि होइन, यस्तो भिजेँ कि माटैको बास्ना आउँदो रहेछ क्या यो चिजहरूमा, लोकसङ्गीतमा चाहिँ त्यति मिठो लाग्न थाल्यो क्या मलाई क्या। भन्नाले मैले अरू गीत गाउनु छोडेको भनेको चाहिँ होइन,
मिठासको
मिठासको कुरा। अनि म अरू गीत पनि गाउँछु, नगाउने होइन, तर
रगतले म्याटर गर्छ नि, त्यो हो रहेछ है।
हो नि, हो रहेछ जस्तो लाग्छ मलाई नि। मेरो बाबाले त्यस्तरी गाउनु हुन्थेन भने होइन, मादल बजाउनु हुन्थेन भने हामीमा त्यो हुन्थेन होला क्या। मजाले बजाउनु हुन्थ्यो नि त, मजाले सुनाउनु हुन्थ्यो नि त, हामी सुनेर बस्थ्यौँ। फेरि त्यहाँ केही भयो कि मेरो एउटा छुट्टै गाउँ छ कि चौकी डाँडा भन्ने हो, सबै गाउँको एकै ठाउँमा झाप्प जम्मा हो झ्याप्की झ्याप मादल बजाएर नाच्ने हो क्या। कसैलाई कसैको मतलब हेर त्यहाँ रमाइलो, सब रमाउने खुसी हुने मात्रै हो क्या त्यहाँ क्या, त्यति रमाइलो क्या।
मजा
फेरि पुरै टुरिज्म एरिया हो हाम्रो त्यो ठाउँ। केही भयो नि सिधै मेरो घरमा आउने सबै गाउँको, अनि झ्याप मादल झिको ड्याम कि ड्याम बजायो गायो रमाइलो गऱ्यो।
मजा आउँथ्यो।
कराउने सराउने भन्ने कसै गाउँ छिमेकहरू छैन कि त्यहाँ, ए सबै रमाउने हो क्या, सबै नाची सबै रमाउने त्यस्तो ठाउँ हो, त्यस्तो थियो नि।
त्यो माहौल त्यो पो रमाइलो है। त्यो झुपडीबाट पक्की घरमा सिफ्ट हुँदा कस्तो भएको थियो त्यो बेला? एउटा आमाको सपना पुरा भयो?
त्यो मैले त्यतिखेर भनेको थिएँ क्या, भर्खर जग हाल्दै थियो, कहिले बन्छ घर भने। त्यो मैले बनाएको होइन, फेरि मेरो दाईहरूले बनाएको। अनि त्यो जग कहिले बन्छ होला जस्तो लाग्थ्यो क्या मलाई क्या, चाँडै बन्दै हुन्थ्यो नि, मम्मीहरू घर बसिहाल्नुहुन्थ्यो त्यो क्या मलाई क्या त्यस्तो फिल हुन्थ्यो क्या, चाँडै भित्र हाल्न पाएर हुन्थ्यो मम्मीलाई बाबालाई, त्यस्तो फिल हुन्थ्यो क्या मलाई के, कहिले बन्छ यो, चाँडै बन्नु पऱ्यो टाइपको क्या, त्यस्तो हुन्थ्यो।
तर जस आमाको सपना पुरा गर्दा लकी फिल हुन्छ एउटा छोराहरूलाई।
हो नि, मम्मी खुसी भएको देख्दाखेरि हामी त त्यत्तिकै नै खुसी हुन्छ नि होइन। अनि त्यही हो, म त एकदम त्यो मेरो प्यारो वेल विसरहरूलाई, मेरो दर्शकहरूलाई एकदमै thank you भन्छु, किनभने तपाईँहरूले मेरो सपना पनि पुरा गरिदिनु भयो है।
पक्कै पनि। पछि समय टिकटकमा व्यस्त?
छैन त्यस्तो, कहिले कहिले गइन्थ्यो, किनभने सबैभन्दा ठुलो प्लेटफर्म हो नि त टिकटक भनेको। मान्छेहरूले कतिले भन्छ आजकल ए टिकटक यस्तो टिकटक त्यस्तो। हामी रेडियो भौन्जेल रेडियोलाई ठुलो ठान्थ्यौँ, रेडियो पछि के आयो? टिभी आयो नि। हामी किन टिभी हेर्न थाल्यौँ? रेडियो अलिक कम सुन्न थाल्यौँ नि त। टिभी पछि के आयो? युट्युब आयो। हामी किन युट्युबलाई यत्रो प्राथमिकता दिएको होइन? युट्युबभन्दा बरु टिकटक हेरिरहेको छ त मान्छेले। आजकल गीत चल्नलाई टिकटकमा चल्नुपर्छ। यो मैले बनावटी केही भन्नै पर्दैन, यो रियल कुरा हो। म्याक्सिमम् गीतहरू टिकटकमै चल्नुपर्छ। अनि हामी टिकटकको अडियन्ससँग कनेक्ट नहुनु हुनु परेन, पऱ्यो नि त होइन। मलाई कनेक्ट चाहिँ हुन थियो,
लाइभ कतिको बस्नुहुन्थ्यो?
बसेँ म। मैले भने नि त एउटा मलाई मेरो एउटा अडियन्स चाहिँ बनाउनु थियो क्या त्यो टाइममा, किनभने त्यो सबैभन्दा बिग प्लेटफर्म हो क्या।
धेरैजनाले चाहिँ
आजकल म वर्षौँ भयो न
सुरुमा चाहिँ कहिलेकाहीँ कम्पेयर गरेँ कि यहाँलाई पनि, लाइक यस्तो राम्रो सिङ्गर पनि टिकटकै भयो।
त्यस्तो होइन नि। मैले भने नि कुन चाहिँ सिङ्गर छ म टिकटकमा गीत नहालिकन चलाउन सक्छु भनेर भन्ने, ल ल्याउनु न अगाडि। अनि टिकटकको अडियन्स चाहिँदैन हामीलाई? चाहिन्छ कि चाहिँदैन भन्नु न होइन।
हो कि पनि
मलाई त कनेक्ट हुनु छ नि त। टिकटकमा नहालिकन गीत चलाउँछु भने ल कुन चाहिँ सिङ्गर छ लिएर आउनु न, अन्त कुरो गरौँला होइन। सबैभन्दा ठुलो प्लेटफर्ममा चाहिँ नराम्रो भनिदिने।
यथार्थ कुरा हो।
युट्युबमा गीत हाल्दा चाहिँ खतरा हुने, अनि टिकटकमा ऊ हुँदा चाहिँ नखतरा हुने, कसरी हुन्छ त्यो? सबैभन्दा ठुलो प्लेटफर्ममा।
लाइक एउटा सिङ्गर अथवा आर्टिस्टहरूको चाहिँ लाइफ कस्तो हुन्छ भन्दा चाहिँ अप एन्ड डाउन धेरै हुन्छ लाइफमा होइन। कहिलेकाहीँ चर्चाको शिखरमा पुगेर आउँछौँ, कहिलेकाहीँ कतिौँ वर्ष गुमनाम पनि हुनुपर्छ होइन, कसैले मतलब गर्दैन।
हो हो
अनि त्यो चर्चा पाइराख्ने मान्छे गुमनाम हुँदाखेरि एउटा प्रेसर हुन्छ। अनि त्यही माथि अब बाबाको होइन स्वर्गवास, मम्मी बिरामी होइन।
मलाई त त्यस्तो म हराउँछु भन्ने मलाई त्यस्तो डर प्रेसर कहिले पनि भएन यार, कसम भनेको। म पिक पोइन्टमा हुँदाखेरि पनि म ए खतरै ऊ भने मलाई कहिले पनि लागेन होइन। यदि मैले गीतै गाउने 5,000 त गीत गाउँथेँ होला होइन। अनि अहिले पनि म हराइगएँ सकिगएँ भन्ने मलाई कहिले पनि लाग्दैन, किनभने म यस्तो अडियन्ससँग कनेक्ट छु कि जुन अडियन्सले चाहिँ मलाई कहिले पनि भुल्दैन क्या, बुझ्नुभयो नि। म यस्तो अडियन्ससँग कनेक्ट छु जुन एउटा होइन एजले पनि अलिक होइन 35-40, अनि जो मान्छेले त्यो तपाईँको कल्चर तपाईँको लोक सङ्गीतलाई माया गर्ने अडियन्स हुन्छ नि, त्यो मान्छे कहिले पनि भुल्दैन क्या सिङ्गरहरूलाई होइन। त्यो भाइरल चिजहरू जस्तो होइन नि त यो चिजहरू होइन। मैले भन्न खोजेको भाइरललाई फेरि ए नराम्रो हो भनेर भन्न खोजेको होइन, एउटा कन्टिन्युटी हो क्या सबै कुरा। अनि तपाईँले पहिल्यैदेखि अहिलेसम्म हेर्नुहुन्छ भने पनि मेरो पहिल्यै पनि मेरो त्यस्तो गीत आएको होइन। पिक पोइन्टमा हुँदा नि ए ब्याट कि ब्याट ब्याट कि ब्याट फालेको होइन मैले होइन। अनि पछिल्लो समयमा पनि मैले गीत ननिकालेको भन्नु छैन। जुन रेसियो पहिला थियो त्यो रेसियो अहिले पनि छ मेरो।
मैले कुरा गर्न लागेको चाहिँ आर्टिस्ट हो होइन, सोध्न मन लाग्छ।
हो
प्राय आर्टिस्टहरू फ्यामिली त प्रेसर थियो नि त जे भए पनि होइन, मम्मीलाई त्यस्तो गाह्रो, बाबा अब हामी आज रहनु भएन, करियरको फोकस एउटा रहन्छ।
हो हो।
अलिकति त्यो डिप्रेसन एन्जाइटी फेस गर्नु पऱ्यो लाइफमा,
मैले त्यस्तो डिप्रेसनै भन्नाले म त्यस्तो डिप्रेसनै चाहिँ हुन्छ नि त्यो, म मेन्टली चाहिँ अलिकति स्ट्रङै छु क्या। अनि कति कुराहरू त मैले छोडेँ नि त त्यो बेला होइन, मैले कति सोहरू छोडेँ अनि कति गीतहरू छोडेँ। अब पछिल्लो समय पनि अब मम्मी हस्पिटलमा छ, म कसरी गरेर गीत गाउनु यार, मान्दैन नि त कति चिजहरू होइन।
मनले मान्दैन।
त्यो कुराहरूले ऊ भएको चाहिँ हो थोरै हुनसक्छ।
फाइनेन्सियली असर
फाइनेन्सियली पनि अब कामै गरेन भने त फाइनेन्सियली असर त हुने नै भयो नि होइन, त्यो पनि भयो। अनि त्यो अलिकति मन खल्लो खल्लो टाइपको चाहिँ हो क्या। तर म जति नै जे भयो भने सर, म बाहिर हिँड्दा चाहिँ हाँस्नु छोड्दैन क्या फेरि।
है, त्यो मैले याद गरेँ, एकदमै याद गरेँ।
मान्छेले नि कस्तो यो कति हाँस्छ भन्छ क्या मलाई कि, होइन। जिन्दगी त केही नै होइन रहेछ नि त। मैले बाबा खस्दाखेरि भनेँ नि त, अनि म त्यहाँदेखि चाहिँ मलाई सक्सेस भनेको के हो भने मलाई मतलबै लाग्दैन क्या, कहाँ पुग्नु छ मलाई, केही कहाँ पुग्नु छ र मलाई जस्तो लाग्छ कि, होइन। एउटा काम गर्ने हो, होइन, कन्टिन्युटी दिने हो, मलाई कहीँ पनि त पुग्नु छैन, होइन भन्ने लाग्छ क्या। त्यो फिल भएको मलाई। अब कतिलाई होला एउटा एम हुन्छ, एउटा गोल हुनुपर्छ भन्छ मान्छेले, होइन। तर मेरो लाइफमा त्यस्तो साह्रो या ठुलो गोल केही पनि छैन अहिले।
अहिलेको टाइममा रमाउने त्यति हो, अहिले बाँच्न सक्नु पऱ्यो।
बस काम गर्ने, रमाउने, गीत गर्ने, हिट भयो भने ठिक छ, हिट नभयो भने पनि ठिक छ, होइन।
ठिक छ, ठिक छ, काम गर्न छोड्नु भएन पक्कै पनि।
काम गर्न चाहिँ छोड्नु भएन।
सरस्वती मैले नामले कसरी चिन्नुहुन्छ होला? मैले डोना थापासँग एकदम धेरै पछि समय जोडेको देखेँ।
एकै डोना थापा मेरो लाफाजी साह्रै प्रिय हुनुहुन्छ मेरो लागि, होइन।
डोना थापा
अनि एकदमै मेरो प्रिय लाफा हो, एकदमै मिल्ने लाफा। अनि कति गाह्रो समयमा पनि हामी सँगै थियौँ उहाँको समयमा पनि, अनि अहिले राम्रो गर्दै हुनुहुन्छ। म त जहिले पनि खुसी, उहाँले जति राम्रो गर्नुहुन्छ म त्यति खुसी हो
मलाई त्यो मान्छे पागल लाग्छ क्या। As a player success थिएँ होइन, नेसनल टिमसम्म खेलेको केटा हो, एउटा फ्यामिलीहरू एट्याच छ मेरो पनि उसँग होइन।
भनेको आफ्नो कामको लागि। खतरा प्लेयर हो नि।
त्यसपछि ऊ आयो भ्लगिङमा खत्रै गर्थ्यो होइन, मोडलिङ पनि त्यस्तै छ अहिले, गीत पनि हिटका हिट दिन्छ।
अनि हाम्रो डोना लाफालाई त फर्स्टमा मैले खेलाएको हो नि, खुसी लाग्छ मलाई। जे होस् राम्रो भयो त्यो गीत पनि। अनि खतरा हो मान्छे,
मलाई बहुत मजा लाग्छ त्यो केटो।
खुल्ने हो क्या, खुल्ने हो क्या उहाँ पनि। त्यस्तो ए त्यो ऊ गर्नु, ए देखाउने चिज देखाउने हो, खुल्ने हो, मतलब छैन टाइपको छ क्या।
फ्यामिलीसँग भेट्नुपर्छ है, कस्तो लाग्छ?
मैले भेट्न पाएको छैन क्या हो आन्टीहरूलाई, छ्यामा भन्छु म चाहिँ, भेट्नु पाएको छैन।
ओके छैन है? भाइहरूलाई
भाइहरूलाई चाहिँ म भाइ नै भन्छु, भेटेको छु, सपोर्टिभ छ यार, ठ्याक्कै हाम्रै दाजुभाइ जस्तो छ क्या उनीहरू पनि।
भेट्नुपर्छ, सपोर्टिभ छ एकदमै धेरै है। त्यो स्ट्रगलिङ पनि त्यस्तै त हो उनीहरूको पनि होइन, त्यो घर त्यहाँदेखि अहिले एउटा महलमा पुगेका
हो हो हो, हाम्रै दाजुभाइ जस्तै सेम, हामी उस्तै उस्तै छौँ क्या।
है। त्यो भाइब्स पनि मन मिलिहाल्दो रहेछ क्या पहिलो भेटमै नि।
हो, अनि हामी पनि त्यस्तै कनेक्ट भयो क्या, एकदमै मजाको हुनुहुन्छ।
कुलबोय कस्तो लाग्छ?
कुल बोय भाइ हाम्रो त खतरा लाग्छ यार मलाई त खत्रै लाग्छ है, किनभने त्यो मान्छे हाम्रो कुल भाइ जस्तो चाहिँ टिकटकमा अरू कोही पनि छैन जस्तो लाग्छ मलाई। त्यस्तो डेन्जर छ क्या त्यो मान्छे, त्यत्तिकै के अरे राम्रो बोलिरहेको हुन्छ सबैसँग होइन, अनि व्यवहार राम्रो छ, दामी छ नि भाइ त।
सुरेश लामा?
सूर्य साथी अब गायकीमा राम्रो मान्छे हो। अब हामी त पहिल्यैदेखिको एउटा ऊ हो नि त, जर्नी धेरै पार गरेका छौँ हामी सँगै, धेरै कम्पिटिसनमा हामी सँगै थियौँ। अनि जे होस् एउटा राम्रो गायकी भएको मान्छे हो, सिकेको,
ए टिकटकमा पनि रमाइरहनु भएको छ अहिले,
निखारिएको मान्छे हो।
टिकटकमा अझ रमाइरहनु भएको छ अहिले पछिल्लो समय
हो, त्यो राम्रो हो नि उसको जिन्दगीमा केही चिजले आफूलाई राम्रो गरिरहेको छ, राम्रो दिनु सक्छ भने गर्नुपर्छ भन्छु म त।
है।
तपाईँको लागि अपर्च्युनिटी केही छ भने होइन, तपाईँलाई एउटा राम्रो लाइफ दिइरहेको छ भने why not, गर भन्छु म त। किनभने जिन्दगीमा भने नि सबैभन्दा ठुलो के रहेछ,
भइसक्यो।
अनि पैसा भएन भने आफन्तीले त उ गर्छ, अरूको त कुरै छोडिदिउँ न, उसले राम्रो गरिरहेको छ, बवाल गरिरहेको छ।
खुट्टा तान्ने कतिका छन् यहाँको लाइफमा
कति मेरो लाइफमा मात्रै हुँदैन होला हौ सर, तपाईँको लाइफमा पनि हुनसक्छ त्यो कुराहरू। जस्तै हामी केही खुड्किलो अलिकति अगाडि भयो भने सबभन्दा अगाडि त तपाईँको नजिकको मान्छे हुन्छ उसलाई कसरी गिराउने भन्नेमा, लडाउने भन्नेमा। मेरो लाइफमा त कति आयो कति आयो नि, पिक पोइन्टमा भन्दा कति आयो कति आयो नि, होइन।
है?
म सरल छु क्या भने नि, मलाई एकदम हिट हुँदा ऊ हुँदा पनि मलाई 5 स्टारमा गएर खानु परेन, ठाउँमा खान्थेँ। अहिले गएर पनि होइन, अहिले पनि सकेको होइन नि त, अनि न त्यही ठाउँ गएर खान्छु, अनि मलाई फिलै हुँदैन क्या, मलाई केही मतलबै छैन क्या। त्यस्तो हो म चाहिँ। खुट्टा तान्ने चाहिँ बच्न चाहिँ पर्छ, डेन्जर छ यहाँ जिन्दगीमा। खुट्टा तान्नेहरू त कति छ कति छ यार, मेरो लाइफमा मात्रै होइन, त्यो सबैको लाइफमा हो, त्यो तपाईँको लाइफमा पनि हुनसक्छ।
फेरि नजिकै मान्छे हुनुहुन्छ है,
नजिकको मान्छेहरू हुन्छ अलिक सर्कलकै मान्छे हुन्छ नि, तपाईँसँग टच भएको मान्छेहरू अलिक बढी, भेटेको मान्छेहरू त्यस्तो हुन्छ बढी अलि।
पढाइ त बरु साथ दिने हुन्छन्, माया गर्ने हुन्छन् नि।
अब अब सबैजना हेर्नु न, तपाईँको सागर आलेलाई माया गर्ने सबैजनालाई मैले चिनेको छु होला त?
सम्भवै छैन
छैन नि त। तर उहाँहरूले किन मलाई माया गर्नुहुन्छ होइन? म रोएको छु क्या एक दुई ठाउँमा त, कन्सर्टमा गाउँदा गाउँदा रोएको छु क्या।
है।
एकचोटि युकेको कन्सर्टमा, युकेमा गाउँदाखेरि 86 इयरको होइन हजुरआमा आउनुभएको हेर्नलाई सुन्नलाई, मैले गएको। अनि मलाई त टाउकोमा हात राखेर क्या चिन्नुभएको क्या मलाई क्या, सागर आले बाबुले त यस्तो राम्रो यार, यस्तो माया यो कस्तो, मलाई त्यतिखेर त एकदम गुवाको रुन आएको क्या, म त रुनै आएको क्या। अनि एकचोटि मैले भिमादमा प्रोग्राम गरेको सर होइन, अनि म ट्याक्क स्टेजबाट गाएर ओर्लिँदै थिएँ सकेर, अनि एउटा हजुरआमाले चाहिँ त्यही उहाँ पनि त्यही 75 76 भनौँ त्यस्तै कतिको हजुरआमा हुनुहुन्थ्यो। अनि मसँग भेट्ने भेट्ने भनेर आउनु हुन्थ्यो, मैले झ्याक्कै देखेँ। अनि मैले उहाँ ऊ हुन्छ नि अर्गनाइजर टिमलाई ल्याइदिनु ल्याइदिनु न भने मैले होइन। अनि ल्याइदिनु भयो। अनि झप्प अङ्कल मार्नु भयो कि बाबु हामी 6 घन्टा हिँडेर आएको नि माथि डाँडाबाट तपाईँलाई हेर्नलाई भन्, कस्तो भयो होला क्या मलाई क्या त्यतिखेर क्या होइन। त्यो सबै त्यो सङ्गीतप्रतिको माया हो, कनेक्ट हो जस्तो लाग्छ यार मलाई त कति ठाउँमा क्या। अनि एकचोटि साइप्रसमा जाँदाखेरि हो क्या एउटा भाइले क्या, साइप्रसमा फेरि हाम्रो अलिक बढी प्रोग्राममा चाहिँ लेडिजहरू बढी आउनुहुन्छ अनि थोरै मात्रामा चाहिँ बोइजहरू आउनुहुन्छ क्या। अनि त्यतै 10-12 जना कति होला, कति धेरै भनेको 1000 जनामा धेरै भयो त्यो 15-17 जना यस्तै होला। अनि एउटा भाइले आएर क्या, दाइ म त के अरे दिनभरि त्यो काम गरेर हेर्नु न हातमा ठेला छ, त्यही तपाईँलाई हेर्न आएको, सुन्न आएको, कस्तो खुसी लाग्यो क्या मलाई क्या होइन। तर त्यहाँ त कति दुःखहरू लुकेको छ नि त। अनि भाइले भन्यो क्या, दाइ मैले दिनभरि टिपेर आएको 20-20 पाउन्ड समथिङ यस्तै पाएको थिएँ होइन, यहाँ पनि त्यस्तै टिकटको त्यस्तै त्यस्तै थियो, त्यहाँदेखि म तपाईँलाई भेट्न आएको दाइ, मलाई यस्तो नेपालको माया लाग्छ आजकल, यस्तो नेपाली आर्टिस्टको माया लाग्छ। पहिला पहिला म यस्तो डेन्जर इङ्ग्लिस गीतहरू सुन्थेँ, तर आजकल एकदम नेपाली गीत मनपर्छ, अझै स्पेसली लोक सङ्गीत अझै धेरै मनपर्छ दाइ मलाई त आजकल त भन्नुभयो क्या। अनि जब मान्छेले नेपाल छोडेर जान्छ नि बाहिर कन्ट्रीमा, अनि यस्तो धेरै माया लाग्दो रहेछ क्या नेपालको क्या। त्यही भएर हामीलाई एकदम धेरै माया दिनुहुन्छ क्या बाहिर जाँदाखेरि, नेपालको दाजुमा एकदम धेरै बढी माया दिनुहुन्छ क्या बाहिर।
नेपाली गीत सङ्गीत धेरै सपोर्ट पनि बाहिरबाट त छ नि। एज अ प्रड्युसर हेर्ने हो भने मैले चाहिँ एकदम देखेको छु, किन म आफैले खेलेका भिडियोहरूमा चाहिँ अधिकांश प्रड्युसर बाहिरका छन् क्या मेरा चाहिँ।
हो नि, धेरै जस्तो बाहिरबाट कति गीतहरूमा लगानी गरिदिइराख्नु भएको हुन्छ नि त उहाँले शब्द लेख्नुहुन्छ अनि गीत गर्नुहोस् बाबु, कति धेरै बाहिरबाट माया गर्नुहुन्छ।
पक्कै पनि। ठ्याक्कै पछाडि एन प्लस छ, मेरो हातमा पनि एन प्लस छ।
ओके ओके,
अलिअलि स्क्रिन मेरो राम्रो हुनुको कारण चाहिँ फेरि एन प्लस नै हो।
ए हो, त्यही भएर चम्किरहेको, त्यही भएर म किन ह्यान्डसम ह्यान्डसम देख्छु भनेको त यस्तो पो रहेछ नि त खासमा कुरो।
सो एन प्लसको एकदम ठुलो हात छ।
ओके
अनि यदि यो पोडकास्ट सफल हुन्छ भने उसकै हात हो।
okay okay,
सुरुमा मलाई विश्वास गरे हो एन प्लसले। so an प्लसको तर्फबाट सानो उपहार छ यहाँको लागि।
thank you. हाम्रो जसले पनि यो हाम्रो के अरे An प्लसको यो हाम्रो ब्युटी प्रोडक्ट्स हो।
N plus.
ओके, उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद छ हाम्रो सरलाई विश्वास गर्नुभएकोमा।
हजुर, सो thank you. यसै गरी एचु हेयर कपाल झर्छ?
ओके, एचु त झरिरहेको हुन्छ मेरो त, एचु थाहा छ मलाई, मैले एक दुईचोटि युज पनि गरेको छु, राम्रो छ।
थाहा छ? के भन्नुभयो? के छ, कस्तो छ रेस्पोन्स?
मलाई चाहिँ खासमा पछि डक्टरको सल्लाहले चाहिँ गर्दा मैले नलाएको, उहाँहरूकै प्रोडक्ट युज गर्नु भनेर, नत्र त्यो एचु मलाई त राम्रो लाग्छ।
ओके, यसको स्याम्पू चाहिँ युज गर्नु होला त्यसो भए। स्याम्पू चाहिँ युज गर्नु।
ए ओके, स्याम्पू पनि अहिले
फेरि स्याम्पू आयो, अब चाहिँ स्याम्पू पनि आएको छ, तेल पनि छ। साँच्चीकै यो डोनालाई पनि थाहा भएको कुरा हो होइन। अनि म आफै पनि युज गर्छु
हो होइन, राम्रो छ कि यो।
है।
मलाई स्पेसली मसँग घरमा एउटा बट्टा नै होला यसको।
सो उपहार स्वरूप छ यो पनि तपाईँलाई एचु पनि सानो उपहार।
Thank you हाम्रो एचुलाई पनि thank you so much. एकचोटि भिजिट चाहिँ गर्नु मन लाग्छ मलाई यो ठाउँको है, एकचोटि जाउँला नि हामी है।
दाजुभाइ, बरु तपाईँलाई मसाजहरू गर्नु पऱ्यो भने लगाउँला, जहाँ सजिलो हुन्छ। 3 महिनासम्म फ्री अफ कस्ट मेरो तर्फबाट उपहार स्वरूप।
ओके ल, thank you छ हाम्रो एचुलाई अनि हाम्रो एन प्लसलाई।
सो अब हामी अन्तिममा छौँ, केही भन्न चाहनुहुन्छ अडियन्सलाई?
अन्तिममा त्यही हो, कति अब मलाई चाहिँ खासमा म किनभने आएर बोलिराख्नु मन लाग्दैन भने एउटै कुरा हुन्छ होइन, अनि त्यही कुरा कति गर्नु है, त्यही कुरा कति सुनाउनु होइन। अब आज पनि मैले कति धेरै कुराहरू पहिला भनेको कुरा पनि भनेको छु, अनि कति लामो समय भयो खासमा मिडियामा नआएको पनि, अनि सागर किन आउँदैन भन्छ। अनि अब दुई चारवटा शब्द चिप्लिन सक्छु होइन, जिब्रो हान्नमा जिब्रो जान सक्छ, चिप्लिन सक्छ। अब मबाट केही गलत भएको रहेछ भने पनि माफी, कान पक्रेर। अनि हाम्रो नयाँ गीत आएको छ 100% सही हो भन्ने, मेरो आफ्नै च्यानलमा छ। अनि तपाईँहरूको मायाले हामी ट्रेन्डिङमा पनि आइसकेको छौँ। I hope हामी वानमा पनि हुन सक्छौँ चाँडै होइन।
हो, पक्कै पनि।
तपाईँहरूको माया चाहिँ देखाइदिनुहोस् होला। अनि यो वर्ष चाहिँ मेरो अलि म्याक्सिमम् प्रोजेक्टहरू बढी आउँदैछ, एकदमै धेरै प्रोजेक्टहरू आउँदैछ यो वर्ष चाहिँ। अनि सधैँ माया दिइराख्नु भएको हो तपाईँहरूले होइन। तपाईँहरूप्रति त मेरो कुनै शङ्कै छैन, जति माया सागरलाई गर्नुहुन्छ तपाईँहरूले अनि गरिराख्नु भएको छ। फ्युचरमा अझै धेरै गरिदिनुहुन्छ भन्ने आश छ होइन। त्यो सँगसँगै मैले पनि मेरो कामहरू त्यस्तै ल्याउनुपर्छ जस्तो लाग्छ होइन। अब काम बिनाको माया म पनि आश गर्दिनँ, अनि अझै धेरै कामहरू ल्याउँछु। अनि तपाईँहरूको माया सपोर्ट चाहिँ अझै धेरै देखाइदिनुहोस् होला। अनि रन्जित सरलाई thank you so much, मलाई सम्झिदिनु भयो है।
यो भने समय दिनुभयो मलाई चाहिँ।
अनि त्यसको लागि एकदमै thank you. अनि हाम्रो रन्जित पोडकास्ट अब नामै भनिसकेँ मैले होइन, सो thank you. अनि हाम्रो क्यामेरामा बस्ने भाइहरूलाई पनि सबैजनालाई धन्यवाद हुँदै मेरो प्यारो दर्शकहरूलाई धेरै माया छ।
कस्तो लाग्यो आजको बसाइ? टु बी अनेस्ट है, मनदेखि।
मलाई त दामी लाग्यो। हो, म त मनदेखि भनेको, किनभने मैले भने नि अघि नै, त्यो मलाई बनावटी आउँदै आउन्न क्या, त्यही भएर मलाई अलिअलि छुच्चो भन्छ क्या मान्छेहरूले, जे छ त्यही भन्ने हो। अनि सकेसम्म दुःखको कुरा गर्नु नपऱ्यो हुन्थ्यो जस्तो लाग्छ मलाई भने नि। अनि तपाईँले सोधिहाल्नु, मैले भनिहालेँ फेरि होइन।
अलिकति मन हलुङ्गो भयो त होला।
अनि एकदम रमाइलो भयो यार, मलाई त मजा लाग्यो, एकदम मजा लाग्यो मलाई।
एउटा बाचा छ, सम्भवतः पुरा हुनेछ, मम्मीसँग भेट्ने एउटा चाहना रहर, किन मम्मीको पनि त्यो एउटा याद बन्नेछ क्या साँच्चै इन फ्युचर होइन।
हुन्छ, मम्मी अलिकति साई हुनुहुन्छ तर बस
तर मसँग बोल्नुहुन्छ, ढुक्क छु म।
हामी कुरा गर्छौँ अलिक सन्चो भएपछि मम्मीलाई है।
प्लिज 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 प्लिज, हस्, thank you.
हस्, thank you.
हामी टिकटक बनाउँछौँ एउटा।
Okay.
Your beautiful hair with Yechu Hair Oil.
तपाईँको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
ग्यास्ट्रिकदेखि क्यान्सर किडनीसम्म, शरीरदेखि आत्मासम्म, साथै समग्र उपचारको भरोसा आयुर्वेद। सुस्वास्थ्य र दीर्घ जीवनको मार्ग पूर्णायु आयुर्वेद हस्पिटल, पुरानो बानेश्वर, भीमसेन गोलाचोक।